फिडब्याक सेसन तपाईहरुलाई अब्जेक्टिभ तर्फको क्वेसनहरूको फिडब्याकबाट सुरुमा जानकारी गराउँछु। र मैले त्यसको लागि तपाईहरुले यहाँ स्क्रिन सेयर गर्दैछु। हामीसँग आज जुन क्वेसनहरू यहाँ आएको छ त्यो क्वेसनहरूमा एक नम्बरको क्वेसनमा छ Vicryl is prepared by coating which chemical भनेर लेखेको छ। भनेको भिक्रिल बनाउँदाखेरि कुन चाहिँ केमिकलहरूले उसको माथिपट्टि चाहिँ रङ दलेको हुन्छ अथवा कुन चाहिँ केमिकल लगाइएको हुन्छ भिक्रिलमा भन्न खोजेको। अब भिक्रिल भनेको पहिला सुरुमा बुझ्नु पर्यो तपाईहरुले है, भिक्रिल भनेको के हो भन्ने कुराहरूमा। यसमा चाहिँ तपाईको चाहिँ भिक्रिल भनेको चाहिँ सिलाउने धागो हो, जसलाई हामीले घाउहरू टाँका लाउने क्रममा अथवा चाहिँ अपरेसन गर्ने क्रममा शरीरभित्र चाहिँ राखेर चाहिँ त्यसलाई चाहिँ सिलाउँछौँ र यो एब्जर्बेबल सुचर मटेरियलको रूपमा लिइन्छ। जसरी क्याटगट हो त्यस्तै किसिमको भिक्रिल नै एब्जर्बेबल नै हो, तर भिक्रिल चाहिँ क्याटगट भन्दा लामो समयसम्म शरीरमा चाहिँ रहिरहन्छ र यसले चाहिँ टेन्साइल स्ट्रेन्थ एकदम राम्रो बनाउँछ। र भिक्रिलहरू भनेको 6-6 महिनासम्म पनि शरीरमा चाहिँ रहिरहने भएको हुनाले विशेष गरी मसल सिलाउनको लागि र छाला सिलाउनको लागि भिक्रिलको प्रयोग बढी गरिन्छ। र मेजर सर्जरीहरूमा विशेष गरी आएर भिक्रिलहरू बढीभन्दा बढी प्रयोग गरेको, क्याटगटहरू बढीभन्दा बढी प्रयोग गरेको हामीले पाइराखेका चाहिँ छौँ। यो आन्तरिक अङ्गहरूमा विभिन्न ठाउँहरूमा सिलाउनको लागि हामीले भिक्रिलको प्रयोग गरे तापनि हामीले नसा सिलाउनको लागि चाहिँ हामीले भिक्रिलको प्रयोग गर्दैनौँ। नसा बाँध्नको लागि हामीले विशेष गरी क्याटगटको नै प्रयोग गर्छौँ। र यो भिक्रिल भनेको धेरै साइजमा पाइन्छ। तपाईँको यसको साइजहरू क्याटगटको जस्तै नै हुन्छ, 0, 1, 2 हैन 3 सम्मको भिक्रिल हाम्रो देशमा युज भइराखेको छ भने 0, 1 0, 2 0, 3 0 र 4 0 सम्मको भिक्रिल पनि प्रयोग भएको छ। आँखाको अपरेसनको लागि 4 0 को भिक्रिल प्रयोग गरिन्छ, पातलो भिक्रिल हो त्यो भने 3 भनेको चाहिँ मोटो भिक्रिल हो। जब चाहिँ नम्बरमा 0 जोडिँदै जान्छ त्यो भएको त्यसको चाहिँ तपाईँको नम्बर बढ्दै जाँदा भिक्रिलको पातलोपन पनि बढ्दै जान्छ र 0 नजोडेको हकमा जति नम्बर बढ्दै जान्छ भिक्रिलको मोटोपन पनि बढ्दै जान्छ। भनेपछि यो केही विशेष जानकारीहरू तपाईँहरूलाई भिक्रिलको बारेमा मैले तपाईँलाई गराएँ। अब भिक्रिल चाहिँ केले बनेको हुन्छ भन्दाखेरि यो सिन्थेटिक मटेरियल हो। सिन्थेटिक मटेरियल भनेको अब तपाईँको ल्याबमा बनाइएको एक प्रकारको चाहिँ धागो हो, जसलाई माथिबाट कोटिङ गरिन्छ र त्यो कोटिङको कारण, कोटिङ भनेको कलरिङ गरिन्छ, जलप लगाइन्छ, एक प्रकारको जलपै भन्छ कोटलाई। त्यही भएर त्यो कोटिङ कुन केमिकलले गरिन्छ भनेको त्यो जलप कुन केमिकलको लगाइन्छ भनेर क्वेसन सोधेको छ, जसमा 1 नम्बरमा छ एसेटिक एसिड, 2 नम्बरमा छ प्रोपाइलिन ग्लाइकोल, 3 मा छ हाइड्रोक्लोरिक एसिड र 4 मा छ पोलिग्याल्याक्टिन 910। यसमा तपाईहरुको अप्सन चारवटामा एन्सर तपाईहरुले के पनि लाउनु भएको छैन। म अघिदेखि कराइराखेको छु केही एन्सर लगाउला भनेर, तर यिनीहरूले एन्सरै लगाउँदैनन् हैन। नयाँ क्वेसन हो र चाहिँ मिस्टेक होला कि एन्सर भन्दा भने डराएर पो हो कि त हैन, डराउनु पर्दैन। बल्ल सुरु भयो, डी बी डी यसरी लगाइराख्नु भएको छ, ठिक छ हो। तपाईहरुले क्वेसन मैले भनिराख्दा एन्सर पनि बोल्ने हो कि साथी हो तपाईहरुले है। ठिक छ, यसमा चाहिँ डी धेरैले लाउनु भएको छ, कतिपयले बी पनि लाउनु भएको छ। यसको राइट एन्सर डी हो, पोलिग्यालेक्टिन 910 भन्ने एउटा केमिकललाई चाहिँ माथिबाट कोट गरिएको हुन्छ भिक्रिल बनाउँदाखेरि। र यो पोलिग्यालेक्टिन 910 भनेको यो एउटा चाहिँ रसायन, जुन रसायन चाहिँ विशेष गरी आएर चाहिँ भिक्रिल सिन्थेटिक मटेरियलमाथि लागिसके पछाडि त्यसले त्यसको ड्युरेबिलिटी पर्सेन्ट बढाइदिन्छ। र हामीले ड्युरेबल हुनको लागि अथवा लामो समयसम्म शरीरमा टिकाउ हुनको लागि हामीले चाहिँ यो गरेको हो। त्यही भएर चाहिँ यो हाम्रो धेरैजसो हकमा चाहिँ भिक्रिलको कुराहरूमा चाहिँ डीलाई नै अप्सन राइट मान्नु होला, बी चाहिँ होइन है। र यसको राइट एन्सर मैले डी तपाईँलाई गरेँ। अब अर्को 2 नम्बरको के भयो, स्क्रिन किन अफ भयो त?
होस्टबाट मलाई स्क्रिन के अरे होस्ट ट्रान्सफर गर्नुहोस् न है, स्क्रिन देखेन। एकैछिन पर्ख्नु, यहाँ होस्टबाट मलाई होस्ट ट्रान्सफर भएपछि स्क्रिन देखिन्छ। ल, अब 2 नम्बरको क्वेसनमा जाउँ। त्यही भएर 1 नम्बरको क्वेसनको राइट एन्सर मैले तपाईँलाई यहाँ पोलिग्यालेक्टिन 910 यहाँ लगाइदिएको छु। ल, अब 2 नम्बरमा छ कुन जनावरमा एन्थ्राक्स भए तापनि शरीर कडा हुँदैन त है? एन्थ्राक्स रोग लागे तापनि, एन्थ्राक्स रोगबाट मरे तापनि शरीर कडा नहुने जनावर कुन हो भनेर सोधेको क्वेसनको क नम्बरको एन्सर छ कुकुर, खमा छ गाई, गमा भैँसी र घमा चाहिँ बङ्गुर भनेर भनेको छ। अब यो चारवटा अप्सनमा चाहिँ तपाईँहरूले लगाउनु भएको छ, यहाँ ए लाउनु भएको छ, सबैले ए लाउनु भएको छ, ठिक छ। कुकुर चाहिँ यस्तो जनावर हो जसको चाहिँ एन्थ्राक्स रोगबाट मृत्यु भए तापनि यसको चाहिँ शरीर चाहिँ कडा हुँदैन, रिगर मोर्टिस हुँदैन यसको अर्थ भनेर भन्नुपर्छ। त्यसपछि 3 नम्बरको क्वेसन छ नागाना कस्तो किसिमको रोग हो भनेर भनेको छ है। नागाना है, नागाना भनेको चाहिँ 1 नम्बरमा छ ब्याक्टेरियल, भाइरल, फङ्गल, प्रोटोजोअल भन्ने चारवटा अप्सन हालेको छ। अब नागाना भनेको चाहिँ Chaga disease, nagana disease, mal de Caderzone, dourine, kala-azar जस्ता विभिन्न नामले हामीले चिन्ने लेस्मेनियाले गर्दाखेरि लाग्ने रोग हो भन्ने कुराहरू हामीले थाहा पाएकै छौँ। र लेस्मेनिया भनेको एउटा प्रोटोजोआ हो, त्यही भएर तपाईँहरू सबैले यहाँ चाहिँ डी अप्सन लाउनु भएको चाहिँ छ। ठिक छ है, 3को चाहिँ डी नै राइट एन्सर हो। यो पर्यायवाची नामबाट सोधेको प्रश्न हो। धेरै जसो चाहिँ चागाको बारेमा सोधिराखेको हुन्छ, सुडाको बारेमा सोधिराखेको हुन्छ, नागानाको बारेमा सोधिराखेको हुन्छ। त्यही भएर मैले तपाईँलाई यो तिनटै याद गरेर जानुहोला भनेर भनेको है। भिटामिन B1 को अर्को नाम के हो भनिएको छ। अब यो भिटामिन र मिनरलहरूको हकमा तपाईँहरूको चाहिँ धेरै प्रकारका चाहिँ क्वेसनहरूमा एउटा पर्यायवाची नामको क्वेसन पनि आइराखेको चाहिँ छ। र भिटामिन B1 को पर्यायवाची नाममा अब धेरै जसो विद्यार्थीहरूले ए नै लाउनु भएको छ, सबैले ए नै लाउनु भएको छ, थाइमिन हो है यसको राइट एन्सर। B1 भनेको थाइमिन हो, B2 भनेको राइबोफ्लोभिन, कोबालामाइन भनेको कुनै भिटामिन हुँदैन, साइनोकोबालामाइन भनेको B12 हुन्छ है। यो चाहिँ त्यही भएर चाहिँ B1 यसको राइट एन्सर थाइमिन हो भनेर बुझ्नु होला। अर्को छ 5 नम्बरमा mulberry heart disease is mostly seen in भनेर भनेको छ। यो मलबेरी हार्ट डिजिज एउटा रोग हो जुन चाहिँ विशेष गरी भिटामिन ई को कमीको कारणले गर्दाखेरि लाग्छ। यतिसम्म त हामीले पढेका छौँ, ठिक छ। अब भिटामिन ई को कमीले लाग्ने मलबेरी हार्ट डिजिज भनेको विशेष गरी कुन जनावरमा देखिन्छ त, यो बडा इम्पोर्टेन्ट छ। त्यही भएर यसको राइट एन्सर के छ त भने तपाईँहरूको क्लुमा यसो हेर्दै जाँदाखेरि 5को सी लाउनु भएको छ सबैले, ठिक छ, 5को सी नै हुन्छ। बङ्गुरमा मलबेरी हार्ट डिजिज देखिन्छ है, अरू जनावरमा भन्दा नि बङ्गुरमा मलबेरी हार्ट डिजिजको समस्या देखिन्छ, त्यही भएर यसको राइट एन्सर सी नै हो। यति तपाईँहरूले बुझौँ। त्यसपछि 6 नम्बरको क्वेसन छ, इस्वीसम्म 2030 सम्ममा नेपालबाट कुन रोग हटाउने लक्ष्य लिएको छ? इस्वीसम्म 2030 सम्ममा नेपालबाट कुन रोग हटाउने लक्ष्य लिएको छ भन्ने क्वेसनहरूमा 1 नम्बरमा छ एफएमडी, बीमा छ मास्टाइटिस, सीमा छ रेबिज, 4मा छ रिन्डरपेस्ट भनेर छ। अब यसको राइट एन्सर 6 नम्बरको त रेबिज सबैले लाउनु भएको छ। यहाँ एफएमडी र रेबिज दुइटै मिल्छ यसको एन्सर, तर हामी पनि रेबिजमा लगाउँछौँ। किन भन्दाखेरि एफएमडी चाहिँ 2025 सम्ममा 0 बनाउने अथवा 2025 सम्ममा हटाउने लक्ष्य राखेको चाहिँ थियो नेपाल सरकारले, तर 2025 सम्ममा एफएमडीलाई हटाउन सक्ने अवस्थामा हामी अहिले छैनौँ भनेर यसको डेट चाहिँ बढाइदिएको चाहिँ छ। त्यही भएर यसको डेट बढाइदिएको कारणले गर्दाखेरि यो पछिल्लो चरणमा 2030 भनेर यसको आइसकेको छ। त्यही भएर यसको राइट एन्सर हामीले रेबिजलाई मानेको, एफएमडीलाई होइन। तर भोलिका दिनमा यहाँ चाहिँ एफएमडी, रेबिज, बोथ जस्ता अप्सन अथवा पिपिआर पनि दिएर अल भन्ने अप्सन दियो भने अलमा जानुपर्छ। 7 नम्बरको क्वेसन छ, तलका मध्ये रुमिनेन्टको छालामा पाइने परजीवी कुन हो भनेर क्वेसन सोधेको चाहिँ छ। अब रुमिनेन्टको छालामा पाइने परजीवीमा चाहिँ 1 नम्बरमा छ लाइस जुम्रा, 2 नम्बरमा टिक्स किर्ना, सी नम्बरमा माइट्स माइट्स भनेको मेन्ज टाइपको एउटा चाहिँ किरा, र डीमा चाहिँ अल छ। अब यसको सबैजनाले अल नै लगाउनु भएको छ। अब मैले यसमा डिस्क्राइब गर्न चाहिनँ, किन भन्दा यो सजिलै क्वेसन हो है, तपाईँहरू सबैलाई थाहा छ। त्यसपछि 8 नम्बरमा छ तलका मध्ये कुन बाहिरी परजीवी होइन भनेर क्वेसन आएको छ। 1 नम्बरमा टिक्स छ, 2 नम्बरमा लाइस छ, 3 नम्बरमा फ्लिज छ र 4 नम्बरमा म्यागोट छ। अब बाहिरी परजीवी कुन होइन भन्ने क्वेसनको हकमा राइट एन्सर चाहिँ हामीले यसमा सबैजनाले डीलाई लाउनु भएको छ। ठिक छ, 8को पनि डी लाउनु भएको छ सबैले। हुन त म्यागोट एउटा एक्सटर्नल परजीवी नै हो, तर यो विशेष गरी औँसा भन्छौँ नेपालीमा हामी यसलाई, र यो रोग अथवा यो औँसा परेको जनावरको उसमा के भन्छ अरे चाहिँ घाउमा, विशेष गरी कुनै पनि जनावरको घाउमा चाहिँ यो औँसा जस्तो चिजहरू चाहिँ झिगाले सारिदिन्छ र त्यो घाउ सँगसँगै डिप छालाभित्र अथवा इभन मासुभित्र समेत चाहिँ यो फैलिन सक्छ। त्यस कारणले गर्दाखेरि त्यो म्यागोटलाई चाहिँ मासुसम्मको पार्टमा हामीले देखेको भएर यो म्यागोट भनेको चाहिँ यो चाहिँ बाहिरी परजीवी भन्दा पनि यो ठाउँमा आन्तरिक परजीवीतिर दौडेको चाहिँ देख्छौँ। किन भन्दा अरूभन्दा यसले चाहिँ बढी वेटेज पायो होइन आन्तरिकको तुलनामा, त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ तपाईँले डी मान्नुपर्छ। तर वास्तवमा भन्ने हो भने चाहिँ यो पनि एक प्रकारको के हो त एक्सटर्नल पारासाइट नै हो भनेर बुझ्नुपर्छ है। त्यसपछि यो याक कति डिग्री सेल्सियसको तापक्रमसम्म बाँच्न सक्छ भनेर 9 नम्बरमा आएको क्वेसन छ। यो के अरे 5 degree Celsius, -15 degree Celsius, -5 degree Celsius, -10 degree Celsius भनेर अप्सन छ। 9 नम्बरको बी लाउनु भएको छ, सी लाउनु भएको छ, बी र सीमा झुकिराख्नु भएको छ, ठिक छ। याक चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ -15 डिग्री सेल्सियसको तापक्रमसम्म बाँच्न सक्छ है। यो याक सम्बन्धी क्वेसन किन तपाईँलाई राख्यो भन्दा अस्ति मात्र विश्व याक दिवस मनाइयो, भोलिका दिनमा याकहरू को हकमा क्वेसनहरू अलि व्यापक आउन सक्छ। सो हकले मैले तपाईँलाई यो क्वेसनहरू चाहिँ यहाँ राखिदिएको। र याक चाहिँ मोटामोटी 2000देखि 6000 मिटरसम्मको हाइटमा पाउँछौँ हामी है। विशेष गरी 3500देखि 4500 मिटरसम्म बढी पाइन्छ, तर 2000बाटै पनि पाइन्छ। 2000देखि 6000 मिटरको हाइटसम्म याक हामीले सजिलै पाइराखेका चाहिँ छौँ। र यसरी याकहरू चाहिँ उच्च हिमाली क्षेत्रहरूमा समेत पाउने भएको हुनाले त्यो ठाउँको टेम्परेचर भनेको -10भन्दा 8भन्दा बढी नै हुन्छ। त्यही भएर चाहिँ -15 डिग्री सेल्सियसको टेम्परेचरलाई चाहिँ बढी बाँच्न सक्ने टेम्परेचरको रूपमा चाहिँ याकहरू त्यतिसम्म पनि बाँच्दिन सक्छ भन्ने जनावरको रूप के अरे उसको हकमा चाहिँ तपाईँहरूलाई यहाँ भनिएको -15 डिग्री सेल्सियसको तापक्रमसम्म पनि बाँचिदिन्छ याकहरू। हुन त गाईहरू होमोथर्मस एनिमल हो भनेर हामीले पढिराखेका चाहिँ छौँ, तर होमोथर्मस एनिमल हो भनिराख्दा भोलिका दिनमा यस्तो पनि हुँदैन कि एकदम चिसो टेम्परेचरमा पनि बाँच्ने र एकदम तातो टेम्परेचरमा पनि बाँच्ने। होमोथर्मस यस अर्थमा कि जुन ठाउँमा गयो त्यो ठाउँमा आफ्नो शरीरको तापक्रम सो ठाउँ अनुसार उसले अनुकूल गर्न सक्छ, त्यसलाई एडजस्ट गर्न सक्छ भन्ने अवस्थालाई होमोथर्मस एनिमलको रूपमा हामीले लिएका चाहिँ छौँ। तर यति पनि चिसो खप्न सक्ने अवस्था हुँदैन जसले चाहिँ जनावरको मृत्यु नै होस्। त्यही भएर चाहिँ मोटामोटी -15 डिग्री सेल्सियससम्म बाँच्न सकेको हामीले देखिराखेका छौँ याकहरू हाम्रो देशको धरातलता अनुसार। त्यसपछि याकको औसत आयु कति वर्षको हुन्छ भनेर क्वेसन आएको छ 10 नम्बरमा। 10 वर्ष, 12 वर्ष, 15 वर्ष, 25 वर्ष भनेर भनेको छ। अब यसको राइट एन्सर तपाईँहरूको के छ त भन्ने कुराहरूमा जाँदा के छ त, केही छैन। 11को बी लाउनु भएको छ, 11को सी लाउनु भएको छ। 10को क्वेसन हेरेर सोधेको, 10को सोधेको, 11मा दौडिन्छन् यिनीहरू है। ल 10को सी लाउनु भएको छ है। याकहरू चाहिँ औसत हामी याकहरू चाहिँ 15 डिग्री सेल्सियस के अरे 15 डिग्री -15 डिग्री सेल्सियसमा सम्म बाँच्छ र 15 वर्षसम्म पनि बाँच्छ है। दुइटैको 15 15 याद गरेर जानु होला, तपाईँलाई बुझ्न सजिलो हुन्छ। यसको राइट एन्सर चाहिँ 15 नै हो।
है। याक चाहिँ -15 डिग्री सेल्सियससम्म पनि बाँच्छ र याक चाहिँ 15 वर्षसम्म पनि बाँच्छ, दुइटैको 15 चाहिँ हुन्छ भनेर सरले यसरी भन्नुभएको थियो भन्ने कुरा बुझेर चाहिँ टिक लाउनु होला। त्यसपछि 11 नम्बर क्वेसन छ, बागमती प्रदेशमा याकको सङ्ख्या हजार कति रहेको छ, हजारमा कति रहेको छ भन्नुपर्ने, हजार कति रहेको छ भएछ, हजारमा है, हजारमा याकको सङ्ख्या यो ब्राकेटमा हजारमा हो, यो कति रहेको छ भनेर क्वेसन सोधेको। त्यही भएर बागमती प्रदेशमा याकको सङ्ख्या कति छ भन्ने सवालमा जाँदाखेरि याकको सङ्ख्या चाहिँ बागमती प्रदेशमा हामीले 10,000, 12,000, 15,000, 20,000 अप्सन छ। र 11 नम्बरको क्वेसनको एन्सर तपाईँहरूले चाहिँ लाउनु भएको छ हाम्रो के लाग्छ नि यिनीहरूले, तपाईँ अगाडि अगाडि नबढ्नु न हो साथी, मलाई थाहा छ तपाईँहरू जान्ने हुनुहुन्छ र अति नै जान्ने पनि हुनु हुँदैन कि। यहाँ मैले एन्सर हेरिराखेको हुन्छु 10 लाग्छ, त्यसपछि एकैचोटि 15 वर्ष 10को लाग्छ, त्यसपछि 11को ए लाग्छ, 12 वर्ष लाग्छ, फेरि ए लाग्छ, बी लाग्छ, ए लाग्छ, बी लाग्छ, 12,000 छ है। अगाडि बढ्नु भएको छ। ल र ठिक छ, 12 नम्बरको क्वेसनमा नजानुहोस् अहिले, हामी 11 नम्बरकै क्वेसनमा छौँ है। जुन क्वेसन तपाईँलाई सोधे हुन्छ त्यसको एन्सर दिनु, नभए त म फ्याट फ्याट एन्सर भनेर म सकाइदिए भइगयो नि होइन, किनभने लजिकली डिस्क्राइब गर्नु पऱ्यो त तपाईँलाई। त्यही भएर जुन क्वेसन छ त्यसको एन्सर भन्नु न होइन, त्यतातिर सोधेको हो नि त तपाईँलाई। बागमती प्रदेशमा याकको सङ्ख्या अहिले 11,800 900 जति छ है। भनेको त्यसको सेरोफेरोको अप्सनमा टिक लाउनु पर्छ यहाँ, किन भन्दा हामी त्यो एन्सर डाइरेक्ट 11,000 समथिङ पाएको छैनौँ। त्यही भएर यसको नजिकको एन्सरमा जाँदाखेरि अब 11,000 उसको नजिकमा जाँदा 10मा लाउने कि 12 लाउने, दुइटै क्वेसन आइदियो। अनि सकेसम्म हामीले चाहिँ 11,800लाई शून्यान्तर गर्ने हो भने 12,000तिर दौडिन्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ बीलाई मान्ने हो है, सी चाहिँ होइन, 15,000 चाहिँ छैन यसमा, ल 12,000 छ। त्यसपछि लम्पी स्किन रोगको सङ्क्रामक दर कति प्रतिशत छ भनेर क्वेसन आएको छ। सङ्क्रामक दर भनेको मोर्बिडिटी पर्सेन्ट भन्न खोजिएको हो र मोर्बिडिटी पर्सेन्टको हकमा हेर्नुहुन्छ भने लम्पी स्किन रोग चाहिँ 40-45देखि भनौँ न 50% सम्म पनि हामीले चाहिँ मोर्बिडिटी पाइराखेका छौँ। 60 अलिकति बढी नै हुन्छ, त्यही भएर यसको नजिकको एन्सरमा चाहिँ हामीले 40मा टेक लाउने हो है। अब कतिपयले सी पनि लगाएको मैले देखिराखेको छु, तर 10,000 होइन, 10,000 होइन, अहिले तपाईँको यो उसको के भन्छ अरे बागमती प्रदेशमा चाहिँ डाटा एउटा चाहिँ तपाईँको कृषि सूचना तथा प्रशिक्षण केन्द्रको एउटा वेबसाइटमा चौमासिक पुस्तिका निस्केको चाहिँ छ। त्यो चौमासिक पुस्तिकामा बागमती प्रदेशमा याकको सङ्ख्याको हकमा 11,800 900 समथिङ कति राखिया छ है। त्यसलाई चाहिँ हामीले हेरेर त्यहाँको राइट एन्सर चाहिँ त्यहाँ मानेको तपाईँहरूलाई है। त्यही भएर यसलाई अहिले अब 12,000 मान्ने, ठिक छ। बागमती प्रदेशको हकमा अब 12,000 मान्नुहोस्। त्यसपछि नासपाती आकारको जीवाणु तलका मध्ये कुन हो भनेर क्वेसन छ 13 नम्बरको। नासपाती आकारको जीवाणुहरूमा ब्याबेसिया, एनाप्लाज्मा, एचएस र टिटानस भनेर चारवटा अप्सन दिएको छ। 40% भन्नु न, 12 नम्बरको क्वेसनको 40%। लम्पी स्किन डिजिजको मोर्बिडिटी पर्सेन्ट भनेको चाहिँ हामी मोटामोटी 45 डिग्री के अरे 45% सम्म हामीले पाइराखेका छौँ, त्यही भएर 45को नजिकको एन्सर चाहिँ 40मा मान्ने। त्यसपछि 12-13 नम्बरको एन्सरमा चाहिँ नासपाती आकारको जीवाणु कुन हो भनेर क्वेसन सोधेको छ। यसमा सबैले राइट एन्सर ल्याउनु भएको छ, ब्याबेसियोसिस ठिक छ। ब्याबेसिया चाहिँ हाम्रो नासपाती आकारको पियर सेपको हुन्छ, त्यही भएर यसको परजीवी अथवा चाहिँ प्रोटोजोआ चाहिँ तपाईँको विशेष गरी आएर चाहिँ यो नासपाती आकारको कुन हुन्छ भन्ने क्वेसन आयो भने ब्याबेसीलाई टिक लाउने है। त्यसपछि आएर 14 नम्बरमा छ चिसो पानीमा पाइने नेपालको स्थानीय माछा कति प्रजातिका छन् भनेर क्वेसन सोधेको छ। चिसो पानीमा पाइने नेपालको स्थानीय माछाहरू चाहिँ एक प्रकार, दुई प्रकार, तीन प्रकार, चार प्रकार राखेको छ। अब यसमा 14 नम्बरको सबैले बी लाउनु भएको छ, ठिक छ। दुई प्रकारको छ, एउटा असला र सिजोथेराक्स भन्छ जसलाई, र अर्को चाहिँ सहर माछा जसलाई टर अथवा टर्पिटुटोराको नामले चाहिँ चिन्छौँ।
र यो दुईवटा नै चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ चिसो पानीमा पाइने माछाहरूको हकमा चाहिँ यिनीहरू नै रहेको छ भनेर चाहिँ तपाईँहरूले बुझ्नुहोला। त्यसपछि 15 नम्बर क्वेसन छ, रेनबो ट्राउट माछाको वैज्ञानिक नाम के हो भन्ने क्वेसन सोधेको छ। कतला कतला माछा भनेको छ, यो परेन। त्यसपछि आएर चाहिँ अङ्कोरिकस माइकिस भनेको छ, यो ठिक छ। लेबियो रोहिता रहु भइहाल्यो, पुन्टियस सोफारा पुन्टियस माछा यो पनि परेन। त्यही भएर यसको राइट एन्सर चाहिँ 15 नम्बरको बी चाहिँ हो, अङ्कोरिङ्कस माइकिस रेनबो ट्राउटको वैज्ञानिक नाम। त्यसपछि 16 नम्बरमा छ the study of the heart and blood vessels is known as भनेर भनेको छ। भनेको मुटु र रक्त नलीहरूको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भनेर क्वेसन चाहिँ 15 नम्बरमा सोधेको छ। के अरे सरी 16 नम्बरमा सोधेको क्वेसन हो। र यो 16 नम्बरको क्वेसनको अप्सनमा मायोलोजी, स्प्ल्याङ्क्नोलोजी, एन्जियोलोजी र न्युरोलोजी भनेर छ है। अब यसमा हेर्नुहुन्छ भने राइट एन्सर यसको तपाईँहरूले के लेख्नु भएको छ त भन्दा सी लाउनु भएको छ, ए लाउनु भएको छ है। ल, यसको राइट एन्सर चाहिँ सी हो, एन्जियोलोजी हो होइन। ए भनेको चाहिँ मसलको अध्ययन गर्ने शास्त्र हो, ए चाहिँ मायोलोजी भनेको। यो चाहिँ तपाईँको चाहिँ यो जुन हाम्रो स्प्ल्याङ्क्नोलोजी भनेको चाहिँ विशेष गरी भिसरल अर्ग्यानहरूको अध्ययन गर्ने शास्त्रहरू हो। र चाहिँ तपाईँको न्युरोलोजी भनेको नसाको अध्ययन गर्ने शास्त्र हो। त्यही भएर अब हामीले चाहिँ यसमा राइट एन्सर चाहिँ एन्जियोलोजीलाई मान्छौँ। एन्जियोलोजीले मुटु र रक्त नलीहरू है, मुटु र रक्त नलीहरूको अध्ययन गर्नलाई सहयोग पुर्याउँछ। 17 नम्बरको छ एजिपिटीको पुरा नाम के हो? एजिपिटी भनेर फुल फर्म सोधेको छ। यसमा अगार जेल प्रिसिपिटेसन टेस्ट भनेको छ क नम्बरमा। ख नम्बरमा छ अगार जेल पार्टिसिपेसन टेस्ट भनेको छ। त्यसै गरी ग नम्बरमा छ अगार एग्रिकल्चर जेल प्रिसिपिटेसन टेस्ट भनेर भनेको छ। र घ नम्बरमा छ तपाईँको चाहिँ अगार जेल प्रिसिपिटेसन टेक्निक भनेर भनेको छ। अब सबै कुराहरू चाहिँ तपाईँले यसमा हेर्ने हो भने चाहिँ यसको राइट एन्सरमा चाहिँ तपाईँहरूले के लाउनु भएको छ पहिला त्यो हेर्नु। 17को ए लाउनु भएको छ सबैले, बी लाउनु भएको छ एकजनाले। अगार जेल प्रिसिपिटेसन टेस्ट हो, पार्टिसिपेन्ट टेस्ट होइन है, प्रिसिपिटेसन टेस्ट हो है। यस्ता क्वेसनहरूलाई मिलाउनको लागि सकेसम्म अगार भन्ने धेरै लेखेको छ, त्यही भएर अगार एग्रिकल्चर काटिहाल्यो, अगार मिल्छ, अगार भन्नुभयो। जेल भनेको सबैमा लेखेको छ, जेल मिलिहाल्छ। प्रिसिपिटेसन भनेको धेरै तिनवटामा प्रिसिपिटेसन छ, एउटामा पार्टिसिपेसन छ भनेपछि प्रिसिपिटेसन मिल्छ। टेस्ट पनि सबैमा छ भनेपछि सबैमा धेरै मिल्ने अप्सनलाई एक ठाउँमा राखिदिने हो भने त्यसको राइट एन्सर निस्किन्छ है। यसरी चाहिँ यसको राइट एन्सर तपाईँले लक्ष्यमा छुट्याउन सक्नुहुन्छ। त्यसपछि 18 नम्बरको क्वेसन छ, माङ्गुर कार्प कस्तो माछा हो होइन, माङ्गुर कार्प कस्तो माछा हो भनेर लेखेको छ। माङ्गुर कार्प भनेको छ, माङ्गुर माछा भन्न खोजेको हो, माङ्गुर कस्तो माछा हो भनेर सोधेको, कार्प होइन है, माङ्गुर माछा कस्तो माछा हो भनेर सोधेको हो। माङ्गुर माछा भनेको हाम्रो चाहिँ एक नम्बरमा अप्सन छ तपाईँको चाहिँ शाकाहारी, दुई नम्बरमा छ मांसाहारी, तिनमा सर्वाहारी र चारमा ख र ग दुवै भनेर लेखेको छ। माङ्गुर चाहिँ वास्तवमा चाहिँ मांसाहारी नेचरको माछा हो, क्याटफिस है। त्यही भएर यसको राइट एन्सर चाहिँ बीलाई मान्नुपर्छ, डी मानिराख्नु भएको छ कतिपयले। माङ्गुरले चाहिँ मांसाहारी र सर्वाहारी दुइटै चाहिँ अप्सन मिल्दैन कि यसमा, मांसाहारी नै हो, सर्वाहारी होइन माङ्गुर माछाहरू है। अब सर्वाहारी भनेको चाहिँ अब सबै चिज खाने भन्छ, तर वास्तवमा मागुर चाहिँ मांसाहारी नेचरको माछा हो। हिलो लेदो पनि त खान्छ नि सर, हिलो लेदोमा पनि त हुर्किन्छ नि भन्नुहुन्छ, हिलो लेदोमा हुर्किने हो, हिलो लेदोमा भएका किराहरू खाने हो, हिलो लेदोमा भएका ब्याक्टेरियाहरू खान्छ, तर त्यहाँ भएका चाहिँ घाँसपातहरू खाँदैन मागुरले। त्यही भएर माङ्गुर चाहिँ वास्तवमा मांसाहारी नेचरको माछा हो भनेर याद गर्नुहोला। त्यसपछि तलका मध्ये कुन क्याटलको ब्रिड हो भनेर क्वेसन सोधेको छ। भदावरी, थारपारकर, कश्मीरी र ल्यान्ड्रेस भनेर अप्सन हालेको छ। यो चारवटामा चाहिँ गाईको जात भदावरी, गोदावरी, कश्मीरी यिनीहरू भनेको बाख्राको जात हो। थारपारकर भनेको चाहिँ तपाईँको चाहिँ गाईको जात हो।
ल्यान्ड्रेस भने बङ्गुरको जात हो। त्यही भएर तलका मध्ये गाईको जात कुन हो भनेर क्वेसन सोधेको हकमा तपाईँहरूले चाहिँ थारपार्करलाई चाहिँ गाईको जातको रूपमा लिन सक्नुहुन्छ है। थारपार्कर 19 नम्बरको बी नै धेरैले लाउनु भएको छ, सबैले बी नै राइट एन्सर हुन्छ। त्यसपछि 20 नम्बरमा छ माछाले शरीरको कुन अङ्गबाट सास फेर्छ भनेर क्वेसन सोधेको छ। 1 नम्बरमा छ कत्ला, 2 नम्बरमा छ मुख, 3 नम्बरमा पखेटा, 4 नम्बरमा कुनै पनि होइन भनेर अप्सन हालेको छ। 20 नम्बरको क्वेसनको एन्सरमा डी लाउनु भएको छ सबैले, र बी पनि लाउनु भएको छ, डी पनि लाउनु भएको छ, बी पनि लाउनु भएको छ। ओके ल, माछाको शरीरमा सबैभन्दा बढी चाहिँ श्वास प्रश्वासमा प्रयोग हुने अङ्ग भनेको गिल्स हो है, गिल्स। तर गिल्स अप्सन यहाँ दिएन। गिल्स नदिएपछि सास प्रश्वासको अर्को काम कसले गर्छ त? मुखले गर्छ है। कहिलेकाहीँ गिल्स अप्सन दिएन भने मुखमा टिक लाउनु होला है भनेर भनेको थिएँ नि मैले तपाईँहरूलाई, मुखमा जाने। तर यहाँ कुनै पनि होइन भन्ने अप्सनले त तपाईँलाई चाहिँ अलिकति झुक्याइदियो है। भोलि यसरी क्वेसन सोध्यो भने पनि तपाईँले मुख नै टिक लाउने हो, कुनै पनि होइनमा जाने होइन। हुन त थाहा छ कि हामीलाई मुख्य चाहिँ के हो त गिल्स हो। र गिल्सले कहिलेकाहीँ काम जस्तै गिलडोटको समस्या भयो भने पनि माछा त तपाईँको बाँचिराखेको हुन्छ त, कसरी भन्दा मुखले सास फेरेर होइन, मुखले सास फेरेर बाँच्छ। अनि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ बुझेर टिक लाउनुपर्छ। माछाको शरीरमा गिल्सको अप्सन सास फेर्ने प्रकारमा आएन भने त्यतिखेर मुख हो भनेर पनि बुझेर चाहिँ जानुपर्छ। यति चाहिँ मैले तपाईँलाई यसमा जानकारी गराएँ। त्यसपछि अर्को क्वेसन छ the number of bone in cattle is भनिएको छ है। गाईमा हड्डी भनौँ न कति हुन्छ अथवा चाहिँ कतिवटा हुन्छ है। 208, 274, 229, 167 भनेर चारवटा अप्सन हालेको छ। अब यसको अप्सनको उसमा चाहिँ तपाईँको चाहिँ के भन्छ अरे 21 नम्बरको सबैले ए लाउनु भएको छ, ए लाउनु भएको छ, ठिक छ। गाईमा चाहिँ अब मान्छेको भन्दा दुईवटा हड्डी बढी हुन्छ, यसरी सम्झिनु होला। त्यही भएर हाम्रो 206 हुन्छ भने गाईहरूमा 208वटा हुन्छ। यो 21 नम्बरको क्वेसनको एन्सर भयो। त्यसपछि 22 नम्बरमा छ कुन रोग परीक्षणको लागि डट टेस्ट गरिन्छ भनेर क्वेसन सोधेको छ। डट टेस्ट भनेको कुन रोगमा डायग्नोस्टिक टेस्टको रूपमा पनि लिइन्छ भनेर क्वेसन आएको छ। एमा एन्थ्राक्स, 2 नम्बरमा एचएस, 3मा टिटानस र 4मा ट्युबरकुलोसिस भनेर छ। अब यसको राइट एन्सर तपाईँहरूले के लाउनु भएको छ पहिला त्यो हेरौँ। 22को डी लाउनु भएको छ, डी लाउनु भएको छ, डी लाउनु भएको छ। ओके ल, ट्युबरकुलोसिस रोग लागेको बेलामा डट टेस्ट हामीले मान्छेहरूमा टिबी डायग्नोसिसको लागि गर्ने एउटा टेस्ट हो है। जसमा चाहिँ विशेष गरी आएर चाहिँ तपाईँको चाहिँ खोक्न भन्छ, खोक्दाखेरि चाहिँ नाभिनिर चाहिँ तपाईँको चाहिँ डट जस्तो प्वाल एउटा पर्छ। यदि त्यस्तो प्वाल परेको छ भने त्यसलाई टिबी भएको छ भन्ने कुराहरू चाहिँ डायग्नोसिस गर्ने पार्टमा टेन्टेटिभ डायग्नोसिसको पहिलो आधार चाहिँ एउटा त्यो पनि हो मान्छेको हकमा, मान्छेकोमा विशेष गरी यसको प्रयोग गरिन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ राइट एन्सर चाहिँ टिबीलाई मानेको हो। यदि त्यो अप्सन नदिएको भए चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ अरू पनि माइक्रोब्याक्टेरियम ट्युबरकुलाई अथवा चाहिँ ट्युबरकुलोइन टेस्ट यताउति अप्सन हाल्थ्यो। तर मान्छेको हकमा ट्युबरकुलिनहरू पनि गर्न सक्छौँ हामी, तर डट टेस्टबाट पनि डायग्नोसिस सजिलै तरिकाले गरिराखेको हामीले देखिराखेका छौँ। त्यही भएर यसको राइट एन्सर हामीले चाहिँ डीलाई मानेको है। त्यसपछि 23 नम्बरमा छ तलका मध्ये धान खेतमा पालिने उपयुक्त माछाको प्रजाति कुन हो भनेर क्वेसन सोधेको छ। ग्रास कार्प, भाकुर, सिल्भर कार्प र कमन कार्प भनेर हालेको छ। चारवटा क्वेसन को अप्सन। यसमा अब यो पहिला पनि आइसकेको क्वेसन हो, तपाईँलाई थाहै छ। विशेष गरी यो कमन कार्प जातको माछा हामीले चाहिँ धान खेतमा सजिलै तरिकाले चाहिँ पाल्छौँ अरूको तुलनामा, किनभने ग्रास कार्पहरूले चाहिँ के गर्छ त भन्दाखेरि उही घाँस खाएरै समस्या उत्पन्न गराइराखेका हुन्छ। र अर्को भनेको चाहिँ तपाईँको चाहिँ यो भाकुरहरू भनेको ठुलो शरीर हुन्छ, यिनीहरू चाहिँ त्यो धान खेतको जुन 15देखि 25 सेन्टिमिटरको जुन पानी हुन्छ त्यसमा लुक्न भ्याउँदैन, ठुलो भएपछि मान्छेले देख्छ अनि मार्छ, त्यो डरले गर्दाखेरि भाकुर पनि हामी पाल्दैनौँ र सिल्भर कार्पले त स्ट्रेस सहन सक्दैन, त्यही भएर त्यस्ता माछाहरू हामीले उसमा राख्दै राख्दैनौँ, के भन्छ अरे धान खेतमा पाल्दै पाल्दैनौँ। त्यही भएर यसको राइट एन्सर चाहिँ तपाईँको कमन कार्पलाई मानिएको हो। अर्को छ 24 नम्बरमा तलका मध्ये कुन चाहिँ बाख्राको जात हो भनेर क्वेसन सोधेको छ। Is the breed of goat भनेर क्वेसन छ। 1 नम्बरमा बारबारी, 2 नम्बरमा लार्ज व्हाइट योर्कसायर, 3 नम्बरमा साहिवाल र 4 नम्बरमा निली भनेर दिएको छ। निली भनेको निली राबी भन्न खोजेको हो। बाख्राको जातमा कुन छ त भन्दाखेरि अब यो सबैले यहाँ चाहिँ हेर्ने मान्नु भएको छ, ठिक छ, 24को हेर्ने राइट एन्सर हो। बादाबरी के अरे बारबारी, यिनीहरू हामी चाहिँ पढि पनि राखेका छौँ। जमुनापारी, बारबारी, बिटल होइन, बोयर, यस्ता जातका बाख्राहरू सानन, यिनीहरू भनेको चाहिँ विदेशी जातको बाख्रा जो चाहिँ नेपालमा विशेष गरी आएर चाहिँ मान्छेले रुचाएर पालन गरिराखेको छ भन्ने कुराहरू हामीले चाहिँ यसमा थाहा पायौँ। त्यही भएर यति चाहिँ तपाईँहरूलाई यसमा मैले केही भनौँ न 24 नम्बरको क्वेसनमा जानकारी गराएँ। लार्ज व्हाइट योर्कसायरहरू भनेको बङ्गुरको जात भयो, साहिवाल भनेको चाहिँ अब तपाईँको भैँसीको के अरे उसको गाईको जात हो र निली रवि भने भैँसीको जात हो है। यति चाहिँ याद गर्नुहोला। त्यसपछि अर्को चाहिँ तपाईँको 25 नम्बर क्वेसन छ, दाना पदार्थ ऐन कहिले जारी भएको हो भनेर क्वेसन सोधेको छ। यसमा चाहिँ दाना पदार्थ ऐन 2023, खाद्य सम्बन्धी ऐन हो 2023मा, दाना होइन 2033 हो, 2033 चाहिँ दाना पदार्थ ऐनको लागि चाहिँ राइट एन्सर हो बीको। त्यसै गरी आएर चाहिँ तपाईँको चाहिँ 2041 नियमावलीको हो भने 2055 चाहिँ अब बढी अरू ऐनहरू पनि छ, पशु खाद्य पशु ऐन, पशु पसला ऐन भनेर चाहिँ छ। ल यति चाहिँ तपाईँलाई अब्जेक्टिभतर्फको क्वेसनको हकमा मैले तपाईँलाई जानकारी गराएँ। यसमा तपाईँलाई कुनै अरू कुनै क्वेसनहरूमा चाहिँ चित्त बुझेको छैन भने तपाईँले अब यहाँ क्वेसन राख्न सक्नुहुन्छ। ल यहाँ राख्नु भएको छ एउटा साथीले, के क्वेसन राख्नु भएको छ भन्दा एकैछिन है, मानबहादुरजीले लेख्नु भएको छ, सर डटको फुल फर्म के हो भनेर लेख्नु भएको छ। डट भनेको मैले अघि डिस्क्राइब गरिदिएको थिएँ नि त तपाईँलाई, डाइरेक्टली हामीले त्यसलाई चाहिँ अब्जर्भ गरेर पत्ता लगाउने तरिका हो कि डट टेस्टको मान्छेलाई खोक्न लाउने र चाहिँ उसलाई चाहिँ हामीले नाभिमा चाहिँ पाल जस्तो अथवा डट जस्तो चिज पर्छ कि पर्दैन त्यो हेरेर पत्ता लगाइन्छ। यसको फुल फर्म भनेको डाइरेक्टली अब्जर्भ थेरापी भन्छ, डिओटी भनेको डाइरेक्टली अब्जर्भ थेरापी है। यो एक प्रकारको थेरापी हो, बाहिरबाट हामीले चाहिँ टिबी डायग्नोसिस गर्नलाई सजिलो हुन्छ यसले। यो धेरैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ मान्छेलाई खोक्न लगाउँछ कि खोक्दाखेरि उसको चाहिँ तल नाभितिर चाहिँ पाल पर्छ भने बुझ्नुहोस् कि त्यसलाई चाहिँ टिबी इन्फेक्टेड हुनसक्छ है, कन्फर्म होइन नि त, यो हुनसक्छ भन्ने कुराहरूको हकमा चाहिँ बुझिन्छ। र नेपालमा पनि हेर्नुहुन्छ भने धेरै जसो चाहिँ टिबी इन्फेक्टेड भनौँ न चाहिँ व्यक्तिहरू छन् है, धेरै जसो, एउटा दुईवटा कुरा नगरौँ, धेरै भनेको मैले त्यही भएर धेरै जसो छन्। अब सबैको चाहिँ अब टेस्ट गर्ने हो भने लगभग 40% मान्छेमा टिबी देखिन्छ, तर गर्दैन होइन, समस्या त्यहाँ छ। तर पनि डटको फुल फर्म सोध्नु भएको भएर मैले तपाईँलाई भनेको डाइरेक्टली अब्जर्भ थेरापी हो यो। त्यसै गरी अर्को क्वेसन राख्नु भएको छ हाम्रो बिरुवा के अरे बिरुवा भन्नु आउँछ अरे रोशनी महतोजीले, सर बिरुवालाई कुन तत्त्वको बढी आवश्यकता पर्छ? बिरुवालाई त अब मलाई नसोध्नु न, बिरुवाको विज्ञ चन्द्र सर हो नि त होइन, बिरुवाको बारेमा मलाई थाहा हुँदैन नि, बिरुवालाई कुन तत्त्वको बढी आवश्यकता पर्छ भनेर क्वेसन चाहिँ उसलाई सोध्नु है, कृषिको सरलाई सोध्नु।
एनपिके भनेको नाइट्रोजन, फस्फरस, पोटास है। अब पर्छ, अब त्यो पनि त्यसमा पनि कुन हो भनेर सोध्नुभयो होला, नाइट्रोजन हो कि फस्फरस हो कि पोटास हो भनेर सोध्नुभयो होला भने त्यो बिरुवाको क्वेसनहरूमा नसोध्नुहोस् है, कृषिको विज्ञता भएको व्यक्तिलाई सोध्नु। क्वेसन नम्बर 1 भनेर राख्नु भएको छ हाम्रो मायाजीले। क्वेसन नम्बर 1 भने भिक्रिल हो होइन मायाजी। भिक्रिल भनेको चाहिँ एउटा सिलाउने धागो हो। मैले यसको धेरै इलाबोरेट गरिदिएको चाहिँ थिएँ अघि। यो सिलाउने धागो हो र यो धागो विशेष गरी हामीले मसलहरू सिलाउनको लागि र छाला सिलाउनको लागि बढी प्रयोग गर्छौँ ल्याबहरूमा। र यो धागोको प्रयोग गर्दाखेरि चाहिँ लामो समयसम्म त्यो धागो टिकाइराख्नको लागि र शरीरमा यो बिस्तारै एब्जर्ब होस्, एकैचोटि नहोस् भन्नको लागि यसलाई कोटिङ गरिन्छ, माथिबाट जलप लगाइन्छ। त्यो केमिकलको नाम के हो भनेर क्वेसन सोधेको हो है। त्यो चाहिँ पोलिग्यालेक्टिन 910 हो, त्यो जलप अथवा त्यो कोटको भनेर बुझ्नु होला। यो चाहिँ धागो सिन्थेटिक मटेरियलले बनेको हुन्छ यो भिक्रिलको। त्यो सिन्थेटिक मटेरियल माथिबाट चाहिँ यो पोलिग्यालेक्टिन 910 को जलप लगाइन्छ र यो जलपको कारणले गर्दाखेरि त्यसको ड्युरेबिलिटी बढेर जान्छ, लामो समयसम्म शरीरमा गल्न पाउँदैन र यसको टेन्साइल स्ट्रेन्थ पनि बढ्छ। यसले चाहिँ सिलाएको ठाउँमा चाहिँ लामो समयसम्म भइराख्ने हुँदाखेरि त्यहाँको मासुहरू एडिसनको लागि, छालाहरू एडिसन हुनको लागि, जोडिनको लागि यसले चाहिँ मद्दत पुर्याउँछ है। ल, त्यसपछि अर्को क्वेसन राख्नु भएको छ, सर एफएमडीको भ्याक्सिनको कस्तो प्रकारको रियाक्सन हुन्छ सर भनेर लेख्नु भएको छ। अब एफएमडीको अहिले हाम्रो चाहिँ यो ट्राइभ्यालेन्ट भ्याक्सिन हामीले प्रयोग गरिराखेका छौँ होइन एफएमडीको। यो 4 महिनामा गाई भैँसीको हकमा र बङ्गुरको हकमा 2 महिनामा प्रयोग गर्न सकिन्छ भनेर लेखिया छ। अब यो भ्याक्सिनको रियाक्सनहरू धेरै जसो चाहिँ जनावरहरूमा हामीले पाएका चाहिँ छैनौँ अहिलेको ट्राइभ्यालेन्टको, तर केही केहीमा चाहिँ भ्याक्सिनको साइड इफेक्ट पनि देखिन्छ। यो अब नर्मल कुराहरू हो भ्याक्सिनको साइड इफेक्ट देखिनु। भने कस्तो देखिन्छ त भ्याक्सिनको साइड इफेक्ट भनेको एफएमडीको भ्याक्सिन लगाएको जनावरमा कहिलेकाहीँ एफएमडीकै जस्तै नै लिजन देखिने लक्षणहरू पनि देखिन्छ होइन। जस्तै र्याल चुहाउने, अनि गएर चाहिँ हल्का ज्वरो आउने, भोमिट हुने, अनि हल्का सानसानो एउटा दुईवटा बिबिराहरू आउने, यी कुराहरू आउँछ भ्याक्सिन लगाएपछि भने त्यो भ्याक्सिनको साइड इफेक्ट हो भनेर भन्नुपर्छ। जस्तै एलएसडीको भ्याक्सिन लाउँदा पनि, नेथलिन स्ट्रेनको भ्याक्सिन लाउँदाखेरि पनि त्यहाँबाट पनि तपाईँको के हुन्छ त भन्दाखेरि त्यो थोरै त्यस्ता प्रकारको चाहिँ तपाईँको एलएसडीको डाबरहरू जस्तो चिजहरू चाहिँ छालामा आउँछ कि, र यसमा पनि त्यो त्यस्तो चाहिँ एफएमडीमा पनि हुन्छ। त्यही भएर त्यो सामान्य किसिमको सानसानो फोकाहरू देखिने हल्का र्याल चुहाउने हुन्छ, तर पछि त्यो आफै चाहिँ इम्युनोसप्रेसन के अरे इम्युनिटी गेन हुन्छ नि भ्याक्सिनले गर्दा, त्यसपछि आफै त्यो ठिक भएर पनि जान्छ। त्यही भएर त्यो साइड इफेक्टमा चाहिँ हल्का हल्का ज्वरो सोरो आउने, हल्का र्याल चुहाउने, अनि सासानो बिबिराहरू आउने, यति चाहिँ देखिन्छ, अरू धेरै खासै चाहिँ त्यस्तो देखिँदैन। क्वेसन नम्बर 17 र 3 पनि भन्नुभएको छ। क्वेसन नम्बर 17मा एजिबिटी अगार जेल प्रिसिपिटेसन टेस्ट, यो फुल फर्महरू त घोक्नुपर्छ है भाइ बहिनी, यो मैले अघि भनिसकेको छु। यो जुनमा सबभन्दा बढी अप्सन मिल्छ त्यसलाई टिक लाउने हो कि यहाँ जस्तै अगार सबैमा मिल्छ, एग्रिकल्चर मिलेन, सीको एन्सर त्यसै काटियो। जेल सबैमा मिल्छ, पर्दै परेन है। प्रिसिपिटेसन भनेको तिनवटा मिल्छ, एउटामा पार्टिसिपेसन छ, त्यही भएर यो 2 नम्बरको अनुसारले पनि त्यसै काटियो। टेस्ट सबैमा मिल्छ, त्यही भएर प्रिसिपिटेसन, अगार जेल प्रिसिपिटेसन सबैमा मिल्छ, धेरैमा मिल्छ। टेस्ट पनि धेरै मिल्छ, टेक्निक धेरैमा मिल्दैन, त्यही भएर चाहिँ अगार जेल प्रिसिपिटेसन टेस्टलाई चाहिँ राइट एन्सर मानेको। यसको चारवटा अप्सनलाई, पाँचवटा चारवटा अप्सनलाई छुट्याइदिनु, अगार जेल प्रिसिपिटेसन टेस्ट, अनि अगार कतिवटामा छ त्यो 3 नम्बर लेख्नु, जेल कतिमा छ भनेपछि जेल कतिवटामा छ भनेपछि जेल चारवटैमा छ 4 लेख्नु, प्रिसिपिटेसन कतिमा छ 3 लेख्नु, अनि टेस्ट कतिमा छ 3 लेख्नु भनेपछि जसमा चाहिँ सबैभन्दा बढी छ त्यसलाई चाहिँ मान्ने हो। एग्रिकल्चर एउटा मात्रै छ काटिहाल्यो, पार्टिसिपेसन एउटा मात्रै छ काटिहाल्यो, टेक्निक एउटा मात्रै छ काटिहाल्यो। यसरी चाहिँ सबभन्दा बढी एन्सर चाहिँ दोहोरिएको अप्सनलाई चाहिँ राइट मान्दा हुन्छ। यदि घोक्न सक्नु भएन भने, घोक्नु भयो भने त भइगयो है। अब 3 नम्बरको क्वेसनको एन्सर छ नागाना कस्तो प्रकारको रोग हो भनेको छ। यो नागाना, चागा, म्यान्डली क्याडर्स, डौरिन, सुर्रा, कालाजार यी सबै रोगहरू भनेको चाहिँ प्रोटोजोअल रोगहरू हुन्। ट्रिपानोसोमियासिसले गर्दा हुन्छ, ट्रिपानोसोमा भन्ने कुरा चाहिँ मैले इन्टरनल पारासाइटमा प्रोटोजोआमा तपाईँहरूलाई पढाउँछु र पुरानोलाई पढाइ पनि सकेको छु, त्यही भएर यसको राइट एन्सर डी मानेको है। ल, म्युट गर्नु न सर भन्नुभएको छ। यो भिभो भने के हो? नामबाट आउनु न, नामबाट को हो यो भिभो? तपाईँहरू नामबाट आउनु है। ल, अर्को छ सर स्क्रिन सेयर भएन, स्क्रिन अब अब्जेक्टिभ सर सकियो। रिटर्नको के इक्जाम भएन र तपाईँहरूको? मलाई यहाँ च्याटमा कतिपयले रिटर्नको इक्जाम भएन भनेर भन्नुभएको छ त। रिटर्नको आजको इक्जाम नभएको हो तपाईँहरूको? एन्सर लगाउनुहोस् त यहाँ। एफएमडी भ्याक्सिन भयो सर भन्नुभएको छ, त्यही त फेरि अनि किन चाहिँ एक दुईजनाले भएको छैन भन्नुभएको छ। अब हामी रिटर्न पर्सपेक्टिभमा जान्छौँ है साथीहरू, ढिला नगरौँ, टाइम अब हामीसँग जम्मा 45 मिनट छ। त्यही भएर अब म रिटर्न पर्सपेक्टिभमा गएँ। रिटर्न पर्सपेक्टिभमा तपाईँहरूलाई यो एक नम्बरको क्वेसन छ, माछामा विषाणुबाट लाग्ने रोगहरूको सूची तयार गरी टेल एन्ड फिन डटको बारेमा उल्लेख गर्नुहोस् भनेको छ। यो अस्ति मात्रै हामीले पढेको हो। विषाणुजनित रोगहरूको 10वटा रोगहरूको नाम लेखिदिनु होला र टेल एन्ड फिन डटको बारेमा ब्याक्टेरियल डिजिज हो यो, यसको बारेमा चाहिँ तपाईँहरूले चाहिँ लेखेको छ, उल्लेख गरेको छ। यो अस्ति मात्रै पढाइसकेको हुनाले मैले यसलाई फेरि रिपिट गर्न चाहिनँ, साथीहरूले यसलाई बुझ्नु भएकै छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ के के कुराहरू हो तपाईँहरूले सार्नुपर्ने, अस्ति भनेअनुसार लेख्नु होला। खालि यो क्वेसन चाहिँ अब सटिक भएको हुनाले चाहिँ हामीले 5 मिनटमा कति लेख्ने त भन्ने कुरा याद गर्नुपर्छ है। त्यसपछि खाद्य पदार्थ ऐन 2033 को खाद्य पदार्थ भनेको होइन, दाना पदार्थ ऐन भन्न खोजेको, खाद्य भएछ है, दाना पदार्थ ऐन हो यो, खाद्य ऐन। दाना पदार्थ ऐन 2033 को दुर्बल पक्षहरूको बयान गर्नुहोस् भनेको छ। अब दाना पदार्थ ऐनमा तपाईँहरूको धेरैजसो कुराहरू चाहिँ हामीले भेटनरीको उसको हकमा भन्दा पनि विशेष गरी आएर यसले चाहिँ लाइभ के अरे खाद्य सम्बन्धी हकको कुराहरूलाई चाहिँ बढी फोकस गरेको भन्ने कुराहरू तपाईँलाई मैले भन्नै पर्दैन, यो तपाईँले पढि पनि सक्नु भएको छ। र यसमा तपाईँहरूले यसका दुर्बल पक्ष भनेको के हो त भन्ने कुराहरूमा जाँदाखेरि यसमा दुर्बल पक्षहरूमा चाहिँ दाना पदार्थ ऐन 2033मा दफा 5 मा चाहिँ के अरे दफा 5 को हकमा चाहिँ दाना जाँचकीको नियुक्ति र अधिकारको कुरा लेखेको छ, जसमा चाहिँ विशेष गरी आएर दाना जाँचकी कस्तो व्यक्ति हुनुपर्छ त भन्ने कुराहरूको हकमा यसको नियमावलीमा चाहिँ नियमावलीको नियम 4मा चाहिँ राखेको छ, जसमा चाहिँ विशेष गरी आएर यो के अरे नियम 4मा होइन, नियम 6मा राखेको छ, जसमा विशेष गरी आएर फुड टेक्नोलोजी अथवा ल्याब टेक्नोलोजीमा आइएससी वा सोसर अथवा बिएससी पास गरेको व्यक्ति मात्रै चाहिँ दाना जाँचकी हुन पाउने लेखेको छ। र भेटनरी सेक्टरको भेटनरी टेक्निसियनको बारेमा त्यहाँ केही पनि कुरा उल्लेख गरिएको छैन। त्यो एउटा यसको दुर्बल पक्ष हो भनेर बुझ्नु होला। त्यसपछि यतापट्टि अर्को चाहिँ तपाईँको के छ त भन्दाखेरि दुर्बल पक्ष भनेको दाना पदार्थ ऐन 2033मा यो के भन्छ अरे दण्ड सजायको हकमा चाहिँ फितलो दण्ड सजायको कारणले गर्दाखेरि दूषित दाना पदार्थहरू चाहिँ बिक्री वितरण भइरहेको छ। दफा 8लाई पनि अलिकति चाहिँ बढाउनु पर्ने देखिन्छ। यो 20,000देखि 50,000 रुपियाँ जरिवाना अथवा 1 महिनादेखि 1 वर्षसम्म कैद जुन भनिएको छ, यो चाहिँ वास्तवमा एकदम भनौँ न एकदम कमजोर स्थितिमा चाहिँ भएका मान्छेहरूलाई मात्रै हो यो गाह्रो। तर दाना बिक्री वितरण गर्ने मान्छे त ठुल्ठुला धनाढ्य व्यक्तिहरू हुन्छन्, उनीहरूलाई यो रुपियाँ केही पनि कम के अरे बढी लाग्दैन र उनीहरू बारम्बार गल्ती गर्ने, यति पैसा तिर्ने र छुट्ने काम गरिराखेको हुन्छ र एक लट दुई लटमा चाहिँ नराम्रो दाना बेचिहाले पनि उसले लाखौँ कमाउने करोडौँ कमाउने अवस्था छ। त्यही भएर यी कुराहरूलाई विचार गर्नुपर्छ र यो कुराहरूलाई चाहिँ सुधार गर्नुपर्छ यसका दुर्बल पक्षहरूमा भनेर लेख्नु होला। त्यसपछि अर्को छ दाना स्तर निर्धारण समितिको अध्यक्षतामा पशु सेवा विभागको महानिर्देशक रहने व्यवस्था चाहिँ गरेको छ ऐनको दफा 12 को र नियमावलीको दफा 15 नियम 15 को हकमा। तर चाहिँ दाना जाँचकी र सार्वजनिक विश्लेषकको योग्यताको हकमा चाहिँ भेटनरी व्यक्तिको कुरै पनि कुरा नगरेको हुनाले गर्दाखेरि यसमा चाहिँ दुर्बलताको पक्षहरूमा यी चिजहरूलाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को चाहिँ तपाईँको चाहिँ यो सार्वजनिक विश्लेषकको हकमा नेपाल सरकारले बढीभन्दा बढी चाहिँ यो भनौँ न यो बायोटेक्नोलोजी के अरे फुड साइन्स, बायोलोजिकल साइन्स अथवा केमिस्ट्रीमा चाहिँ एमएससी पास गरेको 2 वर्षको अनुभव प्राप्त व्यक्ति अथवा केमिस्ट्री विषय लिएर बीएससी पास गरेको 5 वर्षको अनुभव प्राप्त व्यक्तिलाई चाहिँ सार्वजनिक विश्लेषक राख्ने भनेको छ। तर भेटनरी पढेका 5 वर्ष पढेका व्यक्तिलाई चाहिँ त्यसको पदको हिसाबले त्यो सूचीमा नराखेको हुनाले यो पनि एउटा यसको दुर्बल पक्षको कुराहरू हो भनेर लेखिदिनुपर्छ। अर्को यसको दुर्बल पक्ष के हो त भन्दाखेरि यो ऐन सबै ठाउँमा जारी भइसक्दा पनि विशेष गरी आएर यो ऐनमा कुन दाना कसले खाने हो र त्यसमा क्वालिटी कति हुनुपर्छ, माछाले खाने दानामा प्रोटिनका प्रतिशतका कुराहरूदेखि ल्याएर चाहिँ पशुले खाने दानामा प्रोटिन प्रतिशतका कुराहरूको वैचारिक ज्ञान भएका न्युट्रिसनिस्टहरू चाहिँ जुन भेटनरियनहरू छन् तिनीहरूको व्यवस्था गरेर चाहिँ फुड टेक्नोलोजीमा चाहिँ विशेष गरी दक्षता भएका मान्छेले पशुको आहारामा पनि के चाहिन्छ चाहिँदैनको निर्णय गर्ने काम गरिराखेको छ। यसले गर्दाखेरि कुन पशुले कस्तो दाना खाने र त्यो पशुको उत्पादन उत्पादकत्व बढाउनको लागि कस्ता दाना दिने भन्ने कुराहरूमा तिनीहरू अनभिज्ञ रहेको कारणले गर्दाखेरि हाम्रो देशको पशुको उत्पादन उत्पादकत्व बढाउन सकिराखेका चाहिँ छैनौँ। त्यही भएर यो चाहिँ एउटा कमजोरीको विषय हो भनेर चाहिँ लास्टमा चाहिँ लेखेर यसलाई टुङ्गाइदिन सक्नुहुन्छ। 5वटा यो पोइन्टहरू लेख्नु होला। त्यसपछि अर्को छ तपाईँको क्वेसन तपाईँको अर्को के छ भन्दाखेरि चाहिँ परजीवी विरुद्धको औषधिको मात्रा बढी भई विष लागेमा प्रयोग हुने एन्टिडोटहरू के के हुन् भनेको छ। अब यसमा चाहिँ अब जस्तै organo phosphate poisoning, organo chloride poisoning, त्यसै गरी आएर चाहिँ एमिट्राजको हकमा, त्यसै गरी आएर तपाईँको चाहिँ यो विभिन्न चाहिँ तपाईँको चाहिँ औषधिहरूको हकमा मैले तपाईँहरूलाई चाहिँ एन्टिडोटको कुराहरू पारासाइटमा पढाउँछु। त्यहाँ चाहिँ तपाईँहरूले त्यहाँ विभिन्न उसको चाहिँ एन्टिडोटका कुराहरू राखिएको छ। जस्तै हेर्नुहुन्छ भने विशेष गरी आएर परजीवीहरूमा आन्तरिक परजीवीहरूको कुराहरूको अन्तिम पार्टमा चाहिँ तपाईँहरूले हेर्नुहोला। के अरे आन्तरिक परजीवी भन्न पुग्छु रे, बाहिरी परजीवी है, आन्तरिक परजीवीमा होइन बाहिरी परजीवीमा विशेष गरी एन्टिडोटका कुराहरू चाहिँ तपाईँलाई त्यहाँ राखिदिएको छु। नोटहरू तपाईँले त्यहाँ पल्टाएर हेर्न सक्नुहुन्छ। जस्तै तपाईँको अर्ग्यानोक्लोराइड पोइजनिङ भयो भने एक्टिभेटेड चारकोल, अर्ग्यानोफस्फेट पोइजनिङ भयो भने एट्रोपिन सल्फेटका कुराहरू, एमिट्राज भयो भने योएम्बाइन चलाउने, एनेस्थेसियाहरूको डट, एनेस्थेसिया त नभनौँ, परजीवी विरुद्धको भनेको छ। जस्तै पाइरिथ्रोइड भयो भने चाहिँ एट्रोपिन सल्फेट अथवा बार्बिचुरेटहरू चलाउने, कार्बामेट पोइजनिङ भयो भने एट्रोपिन सल्फेट चलाउने होइन। त्यसै गरी आएर चाहिँ तपाईँको चाहिँ अरू के छ त है, विशेष गरी आएर यही नै हो क्या। अनि उसमा के भन्छ अरे यो आइभरमेक्टिन है, आइभरमेक्टिन कहिलेकाहीँ डोज बढी भएर आइभरमेक्टिन कहिलेकाहीँ चाहिँ बढी तपाईँले लामो समयसम्म चलाइदिनु भयो भने त्यसले चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ पोइजन पनि हुनसक्छ भने त्यस्तो हकमा चाहिँ आइभरमेक्टिनको पोइजनलाई नियन्त्रण गर्नको लागि पनि हामीले के गर्छौँ त एट्रोपिन सल्फेट नै चलाउँछौँ। त्यही भएर यी केही चाहिँ पोइजनका एन्टिडोटहरूका कुराहरू तपाईँलाई मैले भने।
त्यसपछि यो तालिका बनाउनु होला, यो परजीवीमा पढाइ हुन्छ डिटेल, अहिलेलाई मैले के के लेख्ने भन्ने कुराहरू मात्रै भनिदिएको। त्यसपछि पशु बन्ध्याकरण विधि बारेमा लेख्नुहोस् अथवा पशु बन्ध्याकरण विधिको बारेमा चित्र बनाउनुहोस् भनेर, के अरे चित्र भन्न पुग्छ, विधिको बारेमा लेख्नुहोस् भन्न खोजेको हो यो, लेख्नुहोस्। लेख्नुहोस् है। पशु बन्ध्याकरण को विधिको बारेमा लेख्नुहोस् भनेको छ। पशु बन्ध्याकरण साधारणतया दुई तरिकाले गरिन्छ। एउटा क्लोज मेथड छ, बडिजो क्यास्ट्रेटरले भास डिफरेन्स नलीलाई थिचेर गरिन्छ। यो विशेष गरी आएर हामीले चाहिँ साँढेमा, राँगोमा, बोकामा बढी प्रयोग गर्छौँ। भने अर्को ओपन मेथड छ। ओपन मेथड भनेको विशेष गरी सर्जिकल मेथड पनि भन्छौँ। यसलाई चाहिँ अन्डकोष चिरेर निकाल्ने प्रक्रिया भनिन्छ र भास नलीलाई, भास डिफरेन्स नलीलाई काटेर छुट्याउने प्रक्रिया पनि भनिन्छ। र यो विधि चाहिँ विशेष गरी हामीले चाहिँ कुकुर बिरालोहरूको भालेमा, अनि त्यसै गरी बङ्गुरहरूमा, त्यसै गरी हामीले कुखुरामा र चाहिँ हामीले यतापट्टि घोडाहरूमा हामीले चाहिँ क्लोज मेथडबाट, के अरे ओपन मेथडबाट हामीले चाहिँ सर्जरी गरेर चाहिँ बन्ध्याकरण गर्छौँ। बन्ध्याकरणको लागि हामीले चाहिँ सुचर मटेरियल र बेहोस गराउने औषधिहरू पनि लिनुपर्छ। बेहोस गराउने औषधिको हकमा चाहिँ लोकल एनेस्थेसिया र जेनरल एनेस्थेसिया दुइटै युज गरिन्छ। जेनरली अब हामीले चाहिँ क्लोज मेथडबाट बन्ध्याकरण गर्दा हामीले लोकल एनेस्थेसियाको प्रयोग गर्छौँ, जुन ठाउँमा थिच्ने हो त्यसको 0.5 सेन्टिमिटर माथिपट्टि। र सर्जिकल मेथडबाट हामीले बन्ध्याकरण गर्ने हो भने हामीले जेनरल एनेस्थेसियाहरू प्रयोग गर्छौँ। लोकल एनेस्थेसियाको एउटा दुईवटा इक्जाम्पल लेखिदिनु होला, लिग्नोकेन, प्रोकेन यिनीहरू भयो, जाइलोकेन भयो भने जेनरल एनेस्थेसियामा जाइलाजिन, केटामाइन, डाइजिपामहरू लेखिदिनु होला। र विशेष गरी यसलाई चाहिँ अपरेसन पश्चात सिलाउनको लागि क्याटगट र भिक्री जस्ता जरुरी सुचर मटेरियलहरूको प्रयोग गरेर चाहिँ हामीले सिलाउँछौँ भनेर भनिदिनुहोस्। र सर्जिकल मेथड गरेको पशुहरूमा चाहिँ इन्फेक्सन रेट कम गर्नको लागि केही सफ्ट एन्टिबायोटिकहरू पनि हामीले चलाउनु पर्ने हुन्छ। र एनेस्थेसिया के अरे दुखाइ कम गर्नलाई चाहिँ हामीले मोटामोटी चाहिँ दुइटैमा है, बन्ध्याकरण गर्दा दुइटै क्लोज र ओपन दुइटैमा दुखाइ कम गर्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ मेलोक्सिकामहरू पनि हामीले चाहिँ इन्जेक्सनहरू चाहिँ चलाउँछौँ। यति कुराहरू चाहिँ तपाईँले यसमा 5 नम्बरको सोधेको छ, यति लेख्नुपर्छ। रोगी र निरोगी पशुबीचको भिन्नता लेख्नुहोस् भनेको छ। यो किताबहरूमा मैले तपाईँहरूलाई 10वटा पोइन्ट लेख्दैछु, यसमा मैले भनिराख्नु पर्दैन, रोगी र निरोगीको फरक पनि तपाईँहरूले बुझिहाल्नुहुन्छ, त्यसरी लेख्नु होला। विशेष गरी अब हाम्रो चाहिँ चनाको पन, फुर्तिलोपन, सधैँ सजिलो तरिकाले खाने, नाक मोइस्ट हुने, दिशा राम्रै कन्सिस्टेन्सी गर्ने, आँखाहरूमा कचेरा नभएको, प्रतिक्रिया फास्ट गर्ने, यी कुराहरू चाहिँ विशेष गरी आएर निरोगी पशुको पहिचान चिन्हको कुराहरू हो भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ बुझ्नुपर्छ। अनि त्यसपछि अर्को चाहिँ तपाईँको छ नेपालमा पशुवस्तुलाई प्रयोग हुने कोसे घाँसको सूची तयार गरी गर्मी बर्सिमको बारेमा लेख्नुहोस् भनेर भनिएको छ। पशुवस्तुलाई प्रयोग हुने कोसे घाँसहरूमा विशेष गरी तराई र मध्य पहाडको लागि प्रयोग हुने कोसे घाँसहरूमा पनि अब एक वर्षे कोसे घाँस, बहुवर्षे कोसे घाँसहरूको तालिका तपाईँहरूले बनाउनु होला। जस्तै ग्लाइसिन भयो, ल्याबले भयो, तपाईँको बर्सिम भयो, जोइन्ट बेच भयो, काउपी भयो, यो एक वर्षे हो भने बहुवर्षेको हकमा चाहिँ तपाईँको चाहिँ यो के भन्छ अरे चाहिँ फर्मुला हामीले मोलाटो के अरे मोलाटो भन्दा पनि के छ एउटा फर्मुला मैले अस्ति तपाईँलाई पढाएको थिएँ है, यो मोलाटो होइन, यो सेन्चुरी पार गर्यो है, ब्याड ब्याटम्यान है, बदामे बटमासे ब्याड ब्याटम्यानले दोषीलाई स्टाइलमा कुटेर सेन्चुरी साथ जित्यो भन्ने फर्मुला बनाइदिएको छु, त्यो अनुसार चाहिँ गर्नु होला। बदामे बटमासे ब्याड ब्याटम्यानले दोषी भने डेस्मोडियम, दोषीलाई स्टाइल स्टाइलो, सेन्ट्रो सिराट्रो कुर्जु सेन्चुरी साथ जित्यो, साथ भनेको सिराट्रो, जित्यो भनेको ग्लाइसिन। ल यसरी चाहिँ गर्नु होला। र उच्च पहाड र हिमालमा लाउने भनेको ल्युसनले रातो सेतो कोट लगाउँछ फर्मुला छ, ल्युसन, व्हाइट क्लोभर, रेड क्लोभर र कोते है, यसरी चाहिँ याद गर्नु होला। र विशेष गरी बर्सिमको बारेमा लेख्न भनेको छ। बर्सिमको बिउदरदेखि ल्याएर बर्सिमको चाहिँ जातहरू र बर्सिम कहिले लगाइन्छ, कहिले काटिन्छ, कतिचोटि काटिन्छ, कति प्रोटिन पाइन्छ, कति एनपिके दिने, कति हरियो घाँस हुन्छ र यसमा विशेष गरी आएर मलजलको व्यवस्थापन कति गर्ने त भन्ने कुराहरूको कल्टिभेसन प्र्याक्टिसको पोइन्टहरू चाहिँ तपाईँले यहाँ लेखिदिनु पर्ने हुन्छ। त्यसपछि अर्को छ पानीमा पाइने झारको वर्गीकरण गरी ग्रास कार्प माछालाई आवश्यक उपयुक्त घाँसको सूची तयार गर्नुहोस् भनेर क्वेसन सोधेको छ। अब घाँसपातको प्रकारमा तपाईँहरूले माछामा अस्ति मात्रै तपाईँलाई चाहिँ पढाइसकेको छु माछाको प्रतिपक्षी जीव र झारपातहरूको हकमा। त्यही भएर यसमा चाहिँ पानीमा उम्रिने झारपातहरूमा माछामा पोखरीमा चाहिँ 5 प्रकारका झारपातहरू हुन्छन् भन्नुहोला। एउटा फ्लोटिङ विड्स, अर्को इमर्जिङ विड्स, अर्को चाहिँ के भन्छ मार्जिनल विड्स पोखरीको छेउछाउमा, अर्को स्क्वामस झारहरू र सबमर्ज विड्सहरू पनि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ माछा पालनमा चाहिँ हामीले पोखरीमा उम्रिने झारपातहरूको हकमा हामीले यी 5 प्रकारका झारपातहरू हुन्छन् भन्ने कुराहरू हामीले बुझ्नुपर्छ र यसका केही इक्जाम्पलहरू लेख्नुपर्छ। जस्तै फ्लोटिङ भनेको पानीमा तैरिने झारहरूमा एजोलाहरू, जलकुम्बीहरू, डकविडहरू, वाटर मिलहरूका कुराहरू छ। जस्तै इमर्जिङ विड्सहरूको हकमा कमलको फुल अनि गएर लिली अनि नेम्फा, नेलम्बो जस्ता झारहरू, अनि मार्जिनल विड्समा चाहिँ तपाईँको चाहिँ दुबोहरू, बन्सो झारहरू यिनीहरू, अनि गएर टाइफाहरू, त्यसपछि स्क्वामस झारमा स्पाइरोगाइराहरू, लेउहरू र चाहिँ यस्तै झारहरूको इक्जाम्पलहरू लेख्नु होला। र माछाको लागि हामीले पानीमा प्रयोग गर्ने झारहरूको हकमा ग्रास कार्पको लागि हामीले बर्सिम, त्यसै गरी आएर तपाईँको चाहिँ केही हदसम्म हामीले चाहिँ यो पोते, त्यसै गरी आएर तपाईँको चाहिँ ल्युसन र गहुँ ओट्सको चाहिँ टुसाएका के भन्छ टुसाहरू र मकैका टुसाहरूलाई चाहिँ हामीले चाहिँ विशेष गरी आएर चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ प्रयोग गर्छौँ भन्ने कुराहरू बुझ्नुपर्छ। र ग्रास कार्प माछाहरूको हकमा नोट पोइन्टमा एउटा के लेख्नु होला भन्दाखेरि बढी झारपात भएको हकमा चाहिँ हामीले मोटामोटी 1 देखि 2 किलोको ग्रास कार्प माछाहरूलाई चाहिँ हामीले 1 हेक्टर पोखरीमा 300 देखि 400 केजीसम्म, 300 देखि 400 वटासम्म स्टक गरिदियो भने त्यहाँ भएका झारपातहरू यसले नियन्त्रण गरेर जान्छ भन्ने कुराहरू चाहिँ हामीले यसमा चाहिँ लेख्न चाहिँ सक्छौँ, बुझ्न चाहिँ सक्छौँ है। त्यति चाहिँ हामीले चाहिँ यसमा चाहिँ लेख्नुपर्छ। त्यसपछि अर्को क्वेसन छ तपाईँको यहाँ बागमती प्रदेशमा कुन पशुपालन गर्न उपयुक्त हुन्छ, यहाँको तथ्यगत विचार लेख्नुहोस् भनेको छ। अब बागमती प्रदेश भनेपछि कुखुरालाई बढी प्रायोरिटी गर्नु होला, किन भन्दा बागमती प्रदेशको चितवन जिल्ला कुखुराको राजधानी पनि हो र अन्डा र कुखुरा मासु उत्पादनमा चाहिँ चितवन जिल्लाले 50% भन्दा बढी योगदान गरेको पनि पाइएको चाहिँ छ। त्यही भएर कुखुरा पालनको हकमा चाहिँ कुखुराको तथ्यगत विचार किन लेख्नु भन्दाखेरि यसले जिडिपीमा योगदान गरेको छ, यसले रोजगारीको अवसर सिर्जना गरेको छ, यसले पौष्टिक तत्त्व कन्टेन्ट गरेको छ। अनि अर्को चाहिँ तपाईँको कुखुरा पालनले गर्दाखेरि मान्छेहरूले आफ्नो आय स्तर वृद्धि गरेर चाहिँ जीविकोपार्जन क्षेत्रलाई बढाएको पनि देखिराखेका छौँ। यसले चाहिँ देशमा चाहिँ निर्यातलाई चाहिँ बढाएर आयातलाई घटाउने काम गरेको चाहिँ छ। हामी मासुमा आत्मनिर्भर बनाउनुमा पनि कुखुराको ठुलो योगदान छ। त्यस कारणले गर्दाखेरि कुखुरा पालन चाहिँ राम्रो तरिकाले गरेको हकमा चाहिँ देशको सबलतातर्फ जाने र आत्मनिर्भरतातिर धकेल्ने हुनाले कुखुरा पालन उपयुक्त हुन्छ भनेर लेख्नु होला। साथै बागमती प्रदेशमा तराई, पहाडी, हिमाल तिनटै क्षेत्र पर्छ। विशेष गरी आएर चाहिँ तिनटै हावापानीमा हुर्कन सक्ने जातका कुखुराहरू नेपालमा पालन गर्न सकिन्छ र मौसम अनुसारको चाहिँ जातहरूलाई हामीले चाहिँ इन्ट्रोड्युस गराएर फाइदा लिन सक्छौँ भन्ने कुराहरूको हकमा लेख्नुपर्छ। र यसका अलावा चाहिँ तपाईँको चाहिँ माछा पालनको हकमा त्यति साह्रो बागमती प्रदेशमा हामीले फोकस गर्नु पर्दैन। कुखुरा पालन अनि गएर चाहिँ पहाडको हकमा चाहिँ बाख्रा पालन, तराईको हकमा कुखुरा पालन, पहाडको हकमा बाख्रा पालन र उसमा चाहिँ बागमती प्रदेशको चाहिँ केही उच्च पहाडी जिल्लाहरू जस्तै दोलखाहरू होइन, सिन्धुपाल्चोकहरूको हकमा चाहिँ हामीले चाहिँ चौरी र याक पालनको हकमा, याक त नभनौँ, चौरी पालनको हकमा पनि केही सम्भावना छ भनेर चाहिँ लेख्न सक्नुहुन्छ है। ल, त्यसपछि अर्को के छ त भन्दाखेरि चाहिँ नाम्ले जुकाको जीवनचक्र उल्लेख गर्दै रोकथाम तथा नियन्त्रण विधि लेख्नुहोस् भनेको छ। अब नाम्ले जुका भन्ने बित्तिकै तपाईँको फ्यासियोलाहरूको कुराहरू भन्न खोजेको, त्यही भएर फ्यासियोलाहरूको जीवनचक्रमा मिरासिडियम अन्डाबाट चाहिँ मिरासिडियम स्टेज बन्छ। मिरासिडियम चाहिँ के हुन्छ त शङ्खकिरामा प्रवेश गरी स्पोरोसिस, रेडिया र सर्केरिया स्टेज बनाउँछ। सर्केरिया स्टेज शङ्खकिराबाट बाहिर निस्केर पानीमा तैरिन्छ, मेटासर्केरियाको स्टेजमा बस्छ र मेटासर्केरिया चाहिँ सिस्टबाट घाँसहरूमा टाँसेर बस्छ खोला नालाको छेउछाउमा र उक्त घाँस पशुले खाएको हकमा पशुको शरीरमा उक्त मेटासर्केरिया पुग्छ, जुन चाहिँ इन्फेक्टिभ स्टेज हो। र त्यो इन्फेक्टिभ स्टेजको मेटासर्केरियाले के गर्छ त भन्दाखेरि उसलाई चाहिँ शरीरमा गएर वयस्क भई अन्डा पार्छ, के अरे वयस्क भई प्रजनन गरी अन्डा पारेर पुनः उसलाई चाहिँ असर गरेर त्यो अन्डा फेरि दिशामा देखिन्छ। त्यही भएर अन्डादेखि अन्डासम्मको अवस्थामा चाहिँ लाइफ साइकल कम्प्लिट हुने हो भन्ने लेख्नु होला। यसको लाइफ साइकल चाहिँ 4देखि 5 महिनामा कम्प्लिट हुन्छ। त्यही भएर हामीले चाहिँ मोटामोटी 4-4 महिनाको अन्तरालमा चाहिँ जुका विरुद्धको औषधि खुवाउँछौँ। यसको प्रिप्याटेन्ट पिरियड 10देखि 12 दिनको हुन्छ भन्ने कुराहरू चाहिँ लेख्नु होला। र अरू के लेख्ने त होइन, यति नै लेख्ने ल। त्यसपछि रोकथाम र नियन्त्रणको लागि के गर्ने त भन्दा रोकथामको लागि अब हामीले चाहिँ सकेसम्म रोटेसनल ग्राजिङमा लाने, मेडिकेसन डिवर्मिङ गर्ने र चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ रेगुलर डिवर्मिङ, रोटेसनल ग्राजिङ र इन्टरमिडिएट होस्टलाई नियन्त्रण गर्ने सङ्ख्य किराहरूलाई है। ल, त्यसपछि पशु उत्पादन बढाउनलाई यहाँको भूमिका लेख्नुहोस् भनेको छ। पशुको उत्पादन बढाउनको लागि सबभन्दा पहिला के गर्नु पर्यो त, तपाईँको चाहिँ अब प्लान गर्नु पर्यो है, प्लान गर्नु पर्यो सङ्घ प्रदेश स्थानीय तह जुनसुकै क्षेत्रमा भए पनि। के प्लान भन्दाखेरि चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को हकमा विशेष गरी आएर भेटनरी सेक्टर अथवा कृषि क्षेत्रलाई चाहिँ राम्रो बनाउनको लागि गरेका 10वटा प्रयासहरू उल्लेख गरेको चाहिँ पोइन्टहरू चाहिँ यहाँ लेखिदिनु पर्ने हुन्छ। जसमा एउटामा चाहिँ के छ त भन्दाखेरि रोग नियन्त्रण कार्यक्रम लाने, त्यसको लागि चाहिँ क्लिनिकहरू स्थापना गर्ने विभिन्न निकायहरूमा। त्यसै गरी 2 नम्बरमा चाहिँ आहार व्यवस्थापनमा चाहिँ काम गर्ने, आहारको कमीलाई हटाउने। त्यसै गरी आएर चाहिँ पशुको बिमा र बजारीकरणको व्यवस्थापन गर्ने, पशुहरूको भनौँ न यो पशु पालनमा अनुदानको व्यवस्थापन गर्ने र विशेष गरी आएर उत्पादन बढाउनको लागि उन्नत नस्लका पशुहरूसँग नस्ल सुधारको प्रक्रियालाई अगाडि बढाउने। त्यसै गरी आएर चाहिँ अर्को भनेको चाहिँ तपाईँले चाहिँ विभिन्न पशुहरू जुन हामीले पालन गरिराखेका छौँ त्यसको अनुवांशिक स्व संरक्षण विकास कार्यक्रमहरूलाई चाहिँ बढावा गर्ने। र अर्को कुरा भनेको चाहिँ पशु उत्पादन बढाउनको लागि तपाईँले चाहिँ यो एक्सटेन्सन विधि अथवा प्रसारको तरिकाहरूलाई अवलम्बन गर्ने, ताकि चाहिँ अब विभिन्न पशुहरू जुन तपाईँले पालन गर्दै हुनुहुन्छ त्यो पालन गर्नको लागि चाहिँ तरिका के हो त, हाउसिङ म्यानेजमेन्ट के हो त भन्ने कुराहरूको बारेमा ज्ञान दिने, ताकि चाहिँ मान्छेले चाहिँ परम्परागत विधिभन्दा पनि अहिलेको आधुनिक विधिबाट चाहिँ पशुपालनमा चाहिँ अलिकति तत्पर होस् र काम गरोस् भन्ने एउटा उद्देश्यलाई फोकस गरेर हामीले यो गर्नुपर्छ। र अर्को कुरो भनेको चाहिँ लास्टमा चाहिँ तपाईँले आफ्नो वैचारिक विचार राख्नुहोस् भनेको छ। त्यही भएर पशुपालनमा राम्रो योगदान पुर्याउनको लागि अहिले धेरैजसो ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ पशुको जनगणनाको हकमा चाहिँ काम गरिराखेको चाहिँ छ। कुन ठाउँमा कुन पशुको बाहुल्यता छ सोही अनुसारको चाहिँ तपाईँको के गर्ने त भन्दाखेरि चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ प्रोग्रामहरू लैजाने, जस्तै सोलुखुम्बु जिल्लाहरूतिर विशेष गरी स्याङ्बोचीतिर उच्च पहाडी जिल्लातिर याक नाक चौरीको कार्यक्रमलाई प्रोत्साहन गर्ने। त्यसै गरी आएर मध्य पहाडी क्षेत्र र पहाडी क्षेत्रहरूमा बाख्रा पालनको कार्यक्रमलाई लैजाने, तराईको क्षेत्रमा माछा पालनको कार्यक्रमलाई लैजाने, गाई भैँसी पालनको हकमा लैजाने, यो कुराहरू गरेर पकेट एरिया बनायो भने जोन सुपर जोन र ब्लकहरू जुन अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट बनेको छ, यो प्रक्रियाबाट चाहिँ काम गरेको भएर त्यो जोन सुपर जोन र ऊ चाहिँ बनेको हो। र सो अनुसार चाहिँ भनौँ न काम भएको हकमा चाहिँ उत्पादन र उत्पादकत्व बढेर देशमा चाहिँ निर्यात चाहिँ बढेर जाने र आयात घटेर जाने र यसले गर्दाखेरि आन्तरिक रोजगारको अवसरहरू पनि सिर्जना हुने भन्ने कुराहरूको बारेमा तपाईँले यहाँ आफ्नो वैचारिक विचारहरू चाहिँ राखिदिनु पर्ने हुन्छ। यति 8-10वटा पोइन्ट चाहिँ तपाईँले लेख्न नबिर्सिनु होला। त्यसपछि अर्को क्वेसन छ तपाईँको नेपाल के अरे रेबिज रोगको रोकथामबारे लेख्नुहोस् भनेको छ। अब रेबिज रोग भनेको लाइजा भाइरसको कारणले गर्दाखेरि लाग्ने एउटा प्राणघातक जुनोटिक डिजिज हो। यो रोग भनेको विशेष गरी आएर चाहिँ तपाईँको चाहिँ बौला कुकुरको टोकाइबाट लाग्छ र नेपालमा चाहिँ यो रोगको रोकथामको लागि भएका प्रयासहरूमा भ्याक्सिनेसनका कुराहरू छ। एउटा भ्याक्सिनेसनको हकमा प्री एक्सपोजर पोस्ट एक्सपोजर भ्याक्सिनका कुराहरू लेख्नु होला। प्री एक्सपोजरमा 0 त्यसै गरी आएर 7 र 21 राख्नुपर्छ भने चाहिँ पोस्ट एक्सपोजरमा चाहिँ 0, 3, 7, 14 र 28 र कहिलेकाहीँ 3 महिनामा पनि रिपिट गरिन्छ भन्ने लेख्नु होला। र रोकथामको हकमा प्री एक्सपोजर पोस्ट एक्सपोजर vaccine भयो भने अर्को चाहिँ रोकथामको लागि चाहिँ तपाईँले चाहिँ एक्सटेन्सन विधिबाट रेबिज रोगहरूको लागि चाहिँ भनौँ न नियन्त्रणको लागि चाहिँ तपाईँले विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ डायग्नोस्टिक टेस्टहरू गरेर चाहिँ यस्ता जनावरहरूबाट चाहिँ हामी चाहिँ टाढै बस्ने पनि एउटा रोकथामको पाटो हो। अर्को कुरो भनेको चाहिँ रेबिजको बारेमा प्रचार प्रसार गर्न बडा जरुरी देखिन्छ। जहिले पनि सेप्टेम्बर 28 आएपछि गएर एउटा भ्याक्सिन हानिदिन्छ, सरकार चुप लाएर बसिदिन्छ, त्यो होइन। रेबिजको बारेमा वर्षैभरि जनचेतनामूलक अभिवृद्धि कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। यो तरिकाबाट काम गर्न सकेमा रेबिज रोग नियन्त्रण गर्न सकिन्छ भनेर लेख्नुपर्छ। र नेपाल सरकारले पनि रेबिज रोग रोकथामको लागि चाहिँ सन् 2030 सम्ममा चाहिँ यसलाई हटाउने भन्ने लक्ष्य लिएर अगाडि बढेको छ, जसमा 5वटा चाहिँ रेबिज रोग नियन्त्रणका पक्षहरू छन्। स्टेज 1, 2, 3, 4, 5 भनेर लेखिदिनु होला, सकिहाल्यो। त्यसपछि 12 नम्बरमा छ नेपाल सरकारले सूचीकृत गरेको जुनोटिक रोगहरूको तालिका बनाई कुनै एकको व्याख्या गर्नुहोस् भनेको छ। यो अस्ति मात्रै कोसीमा पनि सोधेको क्वेसन भयो लेखेरमा। नेपाल सरकारले जुनोटिक रोग भनेको के भन्दाखेरि पशुबाट मानिसमा र मानिसबाट पशुमा सर्ने रोगहरूलाई जुनोटिक रोग भनिन्छ। र नेपाल सरकारले सूचीकृत गरेका जुनोटिक रोगहरू 10वटा छन्, जसमा चाहिँ 1 नम्बरमा इन्फ्लुएन्जाबाट 10 नम्बरमा टोक्सोप्लाज्मासम्मका कुराहरू लेखिदिनु होला। र यसमा विशेष गरी आएर एउटा कुरा लेख भनेको छ, रेबिजको लेखे पनि भयो, इन्फ्लुएन्जा भन्ने बर्ड फ्लूको लेखे पनि भयो, अथवा कोरोनाको आयो कोरोनाको लेख्नुहोस्, अथवा ब्रुसेलाको आयो ब्रुसेलाको लेख्नुहोस्, टिबीको आयो टिबीको लेख्नुहोस्, ए जति छ सबै पढाइसकेको छ, कुनै एकको लेखिदिनु होला है। यस्ता क्वेसनहरूमा रेबिजको लेख्दा तपाईँलाई फाइदा हुन्छ, किन भन्दा माथि आइसकेको क्वेसनको तल सारिदिने मात्रै हो, यसले तपाईँको टाइम सेभ हुन्छ है। यस्ता कुराहरूमा चाहिँ यसरी विचार गरेर बुद्धि लाउनुपर्छ। अब लङ क्वेसनतिर जानुहुन्छ भने बागमती प्रदेशमा माछा उत्पादनको सम्भावना र महत्त्वबारे उल्लेख गर्नुहोस् भनेको छ। बागमती प्रदेशमा माछा उत्पादनको सम्भावना छ, राम्रै छ, किन भन्दा बागमती प्रदेशमा विशेष गरी तपाईँको चाहिँ यो दोहोरो मार्गमा माछा पालनको कार्यक्रम पहिलोचोटि बागमती प्रदेशमा हेटौँडामा लागू भएको पनि हो। बागमती प्रदेशमा मत्स्य विकास केन्द्रहरू भण्डारामा पनि रहेको छ, नुवाकोटमा पनि रहेको छ। र बागमती प्रदेशमा दोमट माटो पाइन्छ। दोमट माटो भनेको चाहिँ लोमी सोइल, र जुन चाहिँ माछा पालनको लागि राम्रो पनि हो। विशेष गरी आएर बागमती प्रदेशका तराईका जिल्लाहरूमा हामीले न्यानो पानीमा पालिने माछाहरू र हिमाली जिल्लाहरूमा विशेष गरी आएर रसुवा, त्यसै गरी सङ्खुवा के अरे रसुवा, त्यसै गरी आएर तपाईँको दोलखा, त्यसै गरी आएर सिन्धुपाल्चोक जस्ता जिल्लाहरूमा विशेष गरी चिसो पानीमा पाउने ट्राउट र असला माछाहरूलाई प्रोत्साहनको रूपमा अगाडि बढाउन सकिन्छ। यो कुराहरू चाहिँ तपाईँले यसको केही पृष्ठभूमि लेख्नुपर्छ, किनभने लङ क्वेसन हो, पृष्ठभूमि लेख्नै पर्यो। त्यसपछि उत्पादन उत्पादकत्वको डेटा हिजो मैले तपाईँलाई लगाइदिएको छु, हिजो मात्रै लगाइदिएको थिएँ बागमती प्रदेशको त्यो डेटा हेर्नु होला। त्यो डेटा अनुसार तपाईँले चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ र केही डाटा राख्नु होला, उत्पादन उत्पादकत्वको, पोखरीको सङ्ख्याहरू, यिनीहरू चाहिँ त्यहाँ राखिदिनु होला। अनि त्यसपछि अर्को कुरो के छ त भन्दाखेरि हाम्रो यो के भन्छ अरे माछा पालनको लागि हामीले सम्भावनाको हकमा चाहिँ तपाईँको चाहिँ पोखरी निर्माणदेखि ल्याएर चाहिँ त्यहाँका भौतिक, जैविक र रासायनिक के अरे गुणहरूको व्यवस्थापनको कुराहरूमा पनि बागमती प्रदेशको हावापानी सुहाउँदो छ भन्ने पोइन्टहरू लेख्नुपर्छ। र माछा पालनको महत्त्वको हकमा यसको महत्त्व चाहिँ विशेष गरी एउटा आर्थिक महत्त्व र अर्को पौष्टिक महत्त्व दुईवटा छ भन्ने लेख्नु होला। आर्थिक महत्त्वमा जिडिपीका कुराहरू अनि रोजगारीको अवसरका कुराहरू, विदेशी पर्यटकीय आय आर्जनको एउटा स्रोतका कुराहरू लेख्नुपर्छ भने पौष्टिक महत्त्वमा चाहिँ यसमा पाउने पौष्टिक तत्त्वहरूमा प्रोटिन, कार्बोहाइड्रेट के अरे प्रोटिनका कुराहरू, ओमेगा फ्याटी एसिडका कुराहरू, त्यसै गरी आएर भिटामिनका कुराहरू, मिनरलका कुराहरू, यिनीहरू चाहिँ लेख्नुपर्ने हुन्छ। र यति चाहिँ तपाईँले यसमा लेख्नुपर्ने विषयवस्तुका कुराहरू भयो। त्यसपछि 2 नम्बरमा छ बायोलोजिकल गनको रूपमा प्रयोग हुने जीवाणुको सूची तयार गरी यसको उपचार र रोकथामबारे लेख्नुहोस् भने चाहिँ बायोलोजिकल गनको रूपमा प्रयोग हुने जीवाणु भने एन्थ्राक्स हो, बेसिलस एन्थ्रासिस। र यसको चाहिँ बारेमा लेख भनेको छ। बेसिलस एन्थ्रासिस भन्छ एन्थ्राक्सको बारेमा भएभरको सबै कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ, इभन भ्याक्सिनेसन समेतका। त्यही भएर एन्थ्राक्स रोग भनेको बेसिलस एन्थ्रासिसको कारणले गर्दाखेरि लाग्छ। यो चाहिँ जुनोटिक डिजिज हो। यो रोग होरिजेन्टली ट्रान्समिट हुन्छ। यो रोग भनेको विशेष गरी आएर रुमिनेन्टहरूलाई र चाहिँ स्तनधारी जनावरहरू सबैलाई लाग्छ। र यो रोग भनेको धेरैजसो केसहरूमा हामीले चाहिँ यो के पाउँछ त भन्दाखेरि यो रोग चाहिँ अब हामीले धेरैजसो हकमा के पनि एकैछिन है एउटा फोन आयो।
अनि यो कस्ता कस्ता पशुलाई लाग्छ भन्ने कुरा भनिहालेँ। अब यसको लक्षणहरूमा लेखिदिनु होला, ज्वरो सोरो आउने, रिगर मोर्टिस एब्सेन्ट हुने, कालो अनक्लटेड टारी ब्लड बगाउने र चाहिँ तपाईँको चाहिँ पेट फुल्ने, यी समस्याहरू हुन्छ। डायग्नोसिसको हकमा एस्कोली टेस्टहरू सबभन्दा राम्रो मानिएको चाहिँ छ। इभन चाहिँ यसमा चाहिँ विभिन्न अरू चाहिँ ब्याक्टेरिया आइसोलेसन आइडेन्टिफिकेसनहरू गरेर पनि गर्न सक्नुहुन्छ र लक्षणको आधारमा भइ नै हाल्यो। उपचारको हकमा तपाईँले पेनिसिलिनका औषधिका कुराहरू चाहिँ तपाईँले यसमा लेख्नुपर्ने हुन्छ। रोकथामको लागि भ्याक्सिनेसन, एन्थ्राक्स भ्याक्सिन प्रत्येक 3-3 वर्षमा लगाउनु पर्ने हुन्छ, के अरे 3देखि 6 वर्षको अन्तरालमा लगाउन सक्नुहुन्छ भन्ने कुराहरू लेख्नुपर्छ। एन्थ्राक्सको बारेमा जे होस् भएभरका सबै जानकारी यहाँ राखिदिनु होला। त्यसपछि गाई भैँसीमा एक दिनमा खुवाउने आहारा के कति मात्रामा समावेश गर्नुपर्छ तालिका बनाई प्रोटिनको स्रोत भएको 5वटा अन्नबालीको नाम लेख्नुहोस् भनेको छ। एक दिनमा खाने आहारामा के कस्ता चिजहरू मिसाउनुपर्छ भन्ने कुराहरूमा एक दिन आहाराको तालिका बनाउनुपर्छ। र गाई भैँसीहरूमा विशेष गरी अब लङ क्वेसन सोधेको कारणले गर्दाखेरि अब हामीले चाहिँ एक दिनमा खाने आहारामा चाहिँ 1/3 अन्नबाली, 2/3 घाँसपात, केही भिटामिन मिनरल सप्लिमेन्ट पानीहरूको कुराहरू लेख्नुपर्छ। र आहारामा पनि कोसे अकोसे छुट्याउनुपर्छ। घाँसपातमा पनि हरियो सुकेको छुट्याउनुपर्छ, हरियोमा पनि कोसे अकोसे, सुकेको उसमा पनि सुकेकोमा पनि कोसे अकोसे छुट्याउने। र त्यसपछि आहारा व्यवस्थापनको लागि चाहिँ अब एउटा गाईलाई अथवा भैँसीलाई हो भने चाहिँ मोटामोटी 2.5%को दरले भन्नु होला, गाईलाई पनि समेट्छ भैँसीलाई पनि समेट्छ है। गाईलाई शारीरिक तौलको नभए 2%, भैँसीलाई शारीरिक तौलको 3%को दरले पनि कुरा गरे भयो। अथवा गाई र भैँसी दुइटैलाई समेटेर एउटा हिसाब गरिदिनु होला, जसमा चाहिँ विशेष गरी अब 400 किलोको गाई भैँसी छ भने जेनरली त्यसको 2.5% भनेको कति हुन्छ त भन्दाखेरि चाहिँ 10 किलो चाहिँ दाना के अरे दैनिक हामीले चाहिँ आहारा दिनुपर्छ। 10 किलो आहारामा चाहिँ हरियो घाँसपात कति, सुकेको कति भन्ने कुराहरू चाहिँ त्यसरी चाहिँ तपाईँले निकाल गर्न सक्नुहुन्छ। र यो सँगसँगै अर्को कुरो भनेको चाहिँ तपाईँले यसको प्रोटिनका स्रोत भएको 5वटा अन्नबालीको नाम लेख भनेको छ। प्रोटिनको स्रोत भएको अन्नबालीको नाममा चाहिँ हामीले 5वटा अन्नबालीहरूमा अब तपाईँको भटमासका कुराहरू, त्यसै गरी आएर तपाईँको मुसुरोका कुराहरू, अनि तपाईँको रहरका कुराहरू, अन्नबाली भनेको कारणले तिनीहरू भनेको, त्यसै गरी तपाईँको चाहिँ विभिन्न यो हामीले के भन्छ अरे चाहिँ के भन्छ अरे यो उपाय राखेको छ नि अहिले पछिल्लो चरणमा, यो बिर्स्यो भने तोरी है, तोरीका कुराहरू, तोरी प्रोटिनको राम्रो स्रोत पनि हो। र त्यसै गरी आएर चाहिँ अर्को भनेको एउटा त तपाईँको चाहिँ हाम्रो चना है, चनाका कुराहरू लेख्न चाहिँ सक्नुहुन्छ। यो किन भन्दा घोडाहरूले चना बढी खाने गरेको पनि पाइएको छ, अन्नबालीको स्रोत पनि हो र राम्रो पनि छ, प्रोटिनको राम्रो एउटा आहार पनि हो। त्यसै गरी अब दाना बनाउँदाखेरि हामीले सकेसम्म गाउँघरमा 3 तरिकाले दाना बनाउने चलन छ। एउटा लिस्ट कस्ट के अरे गाउँघरमा भन्न पुग्छ अरे हाम्रो देशमा 3 तरिकाले दाना बनाउने चलन छ गाई भैँसीहरूको लागि। एउटा चाहिँ तपाईँको थम रुल, अर्को पियर्सन स्क्वायर मेथड, अर्को लिस्ट कस्ट कम्बिनेसन। किन लङ क्वेसन भएको भएर यति लेखिदिनु होला। र एउटा पियर्सन भएसम्म टाइम छ भने एउटा पियर्सन स्क्वायर मेथडको तालिका बनाएर एउटा हिसाब तयार गरिदिनु। त्यसपछि 4 नम्बर क्वेसन छ, एउटा किसानसँग 1250 वर्ग फिटको खोर छ र सरकारले 2000 लेयर्स कुखुरा अनुदान स्वरूप उक्त किसानलाई वितरण गर्यो भने अब भन्नुहोस् कि किसानले कुन विधिबाट उक्त कुखुरा पाल्नु उपयुक्त हुन्छ र कुखुरा पालन विधिको चाहिँ चर्चा गर्नुहोस्, उक्त कुखुरा पालन विधिको चर्चा गर भनेको छ। र यदि अन्डा पार्ने लेयर्स कुखुराले ठुगाठुग गर्यो भने के को कमी भएको बुझिन्छ लेख्नुहोस् भनेको छ। अब सोको बारेमा लेख्नुहोस्, यहाँ लेख्नुपर्छ है, बुझिन्छ। अब यो 1250 वर्ग फिटको एरिया छ अनि 2000 कुखुरा दिएको छ भनेपछि कुन विधिबाट पाल्ने भन्दाखेरि केज ओर ब्याट्री सिस्टमबाट पाल्नुपर्छ भनेर एउटा क्वेसन, यसको राइट एन्सर त्यही भयो। किन भन्दा 2000 कुखुरालाई चाहिँ कति क्षेत्रफल चाहिन्छ, वयस्क हो भने चाहिँ एउटा कुखुरालाई 2.5 वर्ग फिट चाहिन्छ भने चाहिँ 5000 वर्ग फिट चाहियो। तर तपाईँलाई चाहिँ जम्मा 1250 वर्ग फिट छ। अब 1250 वर्ग फिट भनेको त तपाईँलाई त्यहाँ कुखुरालाई हेर्ने हो भने त मोटामोटी चाहिँ यसले त 500 कुखुरालाई मात्रै पुग्यो। त्यही भएर चाहिँ 1250 वर्ग फिटले 500 कुखुरालाई पुग्यो। किन भन्दा एउटा वयस्क कुखुरालाई 2.5 वर्ग फिटको एरिया चाहिन्छ भनेर होला। भनेपछि हामीलाई 2000 कुखुरा छ भने यसको लागि त अब हामीलाई चाहिँ 5000 वर्ग फिटको एरिया चाहियो भनेपछि 1250को चाहिँ चारवटा तल्ला उठाइदिने हो भने त्यसले चाहिँ के हुन्छ त 5000 वर्ग फिटको एरिया मेन्टेन हुन्छ। र यो तल्ला उठाएर कुखुरा पालन गर्ने विधि भनेको विशेष गरी आएर चाहिँ केज कल्चर हो। त्यही भएर चाहिँ हामीले केज विधिबाट कुखुरा पालन गरेमा यसले चाहिँ तपाईँको चाहिँ राम्रो उत्पादन दिन्छ भनेर चाहिँ भन्नुपर्छ यो सेक्टरको हकमा। र कुखुरा पालन विधि लेख्नुहोस् भनेछ, कुखुरा पालन विधिको हकमा तपाईँले लेखिदिनुहोस्, लेयर्सको हकमा र ब्रोइलरको हकमा दुइटैको हकमा लेखिदिनुपर्छ। ब्रोइलरको हकमा चाहिँ 1 वर्ग फिटको एरिया हुन्छ, त्यही भएर त्यसमा 2000 वर्ग फिटको एरिया चाहिन्छ टोटलमा। लेयर्सको हकमा चाहिँ 2.5 वर्ग फिटको एरिया चाहिन्छ एउटा वयस्कलाई भनेपछि 5000लाई चाहिन्छ। ब्रोइलर कुखुरा पालन विधिमा चाहिँ तपाईँको दाना पानी व्यवस्थापन, ब्रुडिङका कुराहरू, तापक्रमका कुराहरू, अनि त्यसै गरी आएर तपाईँको चाहिँ यसको अर्को चाहिँ तपाईँको के भन्छ अरे यो आहार व्यवस्थापनका कुराहरू लेख्नुपर्छ भने लेयर्समा पनि त्यही कुरा लेख्नुपर्छ। र लास्टमा चाहिँ तपाईँको चाहिँ यो हाउसिङ व्यवस्थापन दुइटैको हकमा चाहिँ छुट्टा छुट्टै चाहिँ तपाईँ हुनसक्छ भन्ने कुराहरू लेख्नु होला। र अन्डा पार्ने लेयर्स कुखुराले ठुकाठुक गऱ्यो भने एउटा त क्याल्सियमको कमी, अर्को सोडियमको कमी दुइटै हुनसक्छ। सकेसम्म चाहिँ सोडियमको कमीले ठुकाठुक क्यानाबिलिजमको समस्या बढी हुने भएको हुनाले हामीले कुखुरालाई चाहिँ केही मार्बलका कुराहरू, ढुङ्गाहरू, सिपीहरू हामीले खुवाउँछौँ। समुद्री प्रडक्टहरूबाट आउने सिपीहरू खुवाउँदा त्यसमा चाहिँ क्याल्सियम पनि हुन्छ, सोडियम पनि हुन्छ, त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने पोइन्टहरू चाहिँ तपाईँले यहाँ लेखिदिनुपर्छ है। ल, यति चाहिँ तपाईँहरूलाई क्वेसनहरूमा तपाईँले गर्नुपर्ने व्यवस्थापकीय पक्षको कुराहरूमा मैले तपाईँलाई जानकारी गराएँ। यसमा थप केही तपाईँलाई क्वेसन्स लाग्छ भने तपाईँलाई अरू कुराहरू राख्न सक्नुहुन्छ है। यहाँ केही क्वेसनहरू तपाईँहरूको साथीहरूको आएको छ, त्यो क्वेसनहरूलाई मैले चाहिँ यहाँ सल्भ गर्छु। र जस्तै यहाँ लेख्नु भएको छ हाम्रो एकजनाको हुनुहुन्छ कविताजी भन्ने, उहाँले लेख्नु भएको छ सोडियम ल्योराल सल्फेट केमा प्रयोग गरिन्छ? एसिटिक एस्कोली टेस्टमा, सिएमटीमा, सोमाटिक सेल काउन्टमा, ट्युबरकुलिन टेस्टमा है। अब यो केमिकल हो यो सोडियम होइन सल्फेट होइन, यो विभिन्न यो टेस्टहरूको डिटेल जानकारी तपाईँलाई आवश्यकता पर्दैन। त्यही भएर तपाईँहरूले यस्ता क्वेसनहरू त अफिसर लेभलका क्वेसनहरू हुन् होइन। यो केमिकलहरू भनेको चाहिँ विशेष गरी आएर कुनमा कति प्रयोग गरिन्छ भन्ने कुराहरू चाहिँ तपाईँले त्यति डिटेल चाहिँ पर्दैन है। तर यहाँ क्वेसन सोधिहाल्नुभयो, त्यही भएर मैले थोरै कुरा भनिदिन्छु। यो सोडियम यो के भन्छ अरे लौराल टेस्ट भनेको चाहिँ विशेष गरी आएर हामीले चाहिँ यो ट्युबरकुलिन टेस्टमा चाहिँ तपाईँले प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। यो विशेष गरी यो प्रिसिपिटेसनको लागि, ब्याक्टेरियालाई प्रिसिपिटेसनको लागि चाहिँ युज गर्ने एउटा चाहिँ के भन्छ त्यसलाई केमिकल हो। र यो ब्याक्टेरिया विशेष गरी थर्मोस्टेबल ब्याक्टेरिया भएको कारणले गर्दाखेरि यो केमिकलले चाहिँ उसलाई सजिलो आइडेन्टिफाई गर्न चाहिँ सक्छ। त्यही भएर यसको राइट एन्सर डी मान्ने। त्यसपछि नेपाल सरकारले नेपालको संविधानले कृषि तथा पशु विकास र पशु स्वास्थ्य सम्बन्धमा तीन तहको सरकारबीच के कस्ता अधिकारको व्यवस्था गरेको छ स्पष्ट पार्नुहोस्। पशु मत्स्य र मत्स्य विकासको भूमिका के हो? 10 मार्कमा के के कुराहरू लेख्नुपर्छ सर भन्नुभएको छ कपिलजीले। अब नेपालको संविधानमा अब यो चन्द्र सरले तपाईँलाई पढाउनु भयो होला पक्कै नेपालको संविधान होइन, त्यहाँ चाहिँ तपाईँहरूलाई त्यो कुराहरू भन्नुभएको होला। नेपालको संविधानको भाग 4 को धारा 51मा विशेष गरी आएर कृषि सम्बन्धी व्यवस्थाका कुराहरू लेखिएको चाहिन्छ, कृषि र भूमि सुधार सम्बन्धी व्यवस्थाको कुरा लेखिएको छ। र त्यसको अनुसूचीमा चाहिँ तपाईँको तीन तहको सरकारको बारेमा उल्लेख गरेको छ। त्यो पोइन्टहरू चाहिँ तपाईँले यहाँ लेखिदिनु पर्ने हुन्छ। र मत्स्य र पशुपन्छी विकासको लागि स्थानीय तहको भूमिका के हो त भन्दा अघि मैले तपाईँलाई आफ्नो विचार लेख्नुहोस् भन्ने एउटा क्वेसन तपाईँलाई भनेको थिएँ नि। नस्ल सुधारदेखि लिएर चाहिँ तपाईँको चाहिँ आहार व्यवस्थापन, रोग नियन्त्रण, क्लिनिक स्थापना, बिमा, अनुदान, यी कुराहरू चाहिँ तपाईँले यहाँ लेख्नुपर्छ। लुम्बिनी प्रदेशमा कुन पेल बेस्ट हुन्छ, कुन पालन के क्वेसन यहाँ आयो यो। सर रिटर्नको क्वेसन सल्भ गरेको नोट आउँछ कि आउँदैन भन्नुभएको छ। नोट भनेको तपाईँलाई रेकर्डेड क्लासबाट आफै तयार गर्ने हो साथीहरू है। अब सबै कुराको नोट मात्रै खोजेर थुपारेर हुँदैन, नोट लेख्ने बानी पार्नु, सबै चिज तपाईँलाई हामीले आइडिया दिने हो होइन। अब तपाईँहरूले चाहिँ नोटहरू पनि सबैको लेखन शैलीको खोज्नुहुन्छ, र त्यसको चाहिँ तपाईँहरूले लेख्ने बानी नै हुँदैन, विद्यार्थी लेख्ने बानी हुँदैन। यहाँ सबै कुरा लेख्छन्, के अरे पढाइन्छ, त्यो कुराहरू चाहिँ रेकर्डेड क्लासबाट सुनेर आफैले चाहिँ नोटहरू तयार गर्नुभयो भने तपाईँलाई चाहिँ ह्यान्डराइटिङ पनि राम्रो हुने, त के के कुरा लेख्ने भन्ने कुराहरू थाहा हुन्छ। र डिटेल कुराहरू चाहियो भने तपाईँहरूले बुक हेर्नु होला, भेटनरी लाइभस्टक सारथीको पाँचौँ संस्करणमा सबै क्वेसनको एन्सर राखिएको छ। सर कर्णालीको आजको क्वेसनको बारेमा पनि बढाउँ भनिदिनु न भन्नुभएको छ। आजको क्वेसनको एन्सरहरू म अहिले तपाईँलाई लगाइदिन्छु ग्रुपमा, हेर्नु होला। अब आज टाइम सकिसकेको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई आज यसको एन्सर लाउन के अरे छलफल गर्न सकिनँ, भोलि हामी यसको छलफल पनि गरौँला है। ल सर, खोरमा कुखुरा ठुकाठुक गर्ने कारण भनेको विशेष गरी सोडियमको कमी पनि हो, उज्यालो धेरै भएर, चल्ला धेरै भएर। यस्तो छ, अब उज्यालो धेरै भएर ठुकाठुक गर्ने हुनसक्छ, किन भन्दाखेरि उज्यालो भयो भने उनीहरूले एकैले अर्कालाई देख्छ, जिस्काउँछ, ठुक्छ है, यो हुन्छ। चल्ला धेरै भएमा पनि स्पेसको लागि ठुकाठुक गर्छ, ठिक छ। यसको राइट एन्सर हुन्छ माथिका सबै है। सर यो पालि लगाइदिनु न, यो के हो, यो के राख्नु भएको छ अनुजीले? ए क्वेसन हो यो। ल मैले क्वेसन चाहिँ ल म क्वेसन चाहिँ तपाईँहरूको अहिले लगाइदिन्छु नि, एन्सर म लगाइदिन्छु गरेर आजको इक्जामको तपाईँहरूको क्वेसन मलाई आइसकेको छ, म हेरेर लगाइदिन्छु है। ल त्यसो भए आजलाई म यति नै गरेँ। तपाईँहरूको चाहिँ भोलिबाट तपाईँहरूको चाहिँ यो माछा सकिसकेको छ, भोलिबाट हामी सेवा पढ्छौँ। र भोलिदेखिको क्लास चाहिँ क्लास टाइम पनि 6:30 बजीदेखि नै हो है। नोटिसमा केही चेन्ज भयो भने हेर्नु होला, नभए 6:30 नै हुन्छ है। ल अनि क्वेसन छलफलको कुराहरू हामी त्यहाँ पनि गरौँला। निर्मलाजीले यहाँ क्वेसनको एन्सर लेख्नु भएको छ। नेपालको संविधानले गरेको तीन तहको सरकारमा सङ्घीय सरकारमा चाहिँ विशेष गरी उच्च स्तरीय अनुसन्धान प्रविधि विकास, त्यो तपाईँलाई पढाउनु भएको छ नि, सरले पढाउनु भएको छ भन्ने कुराहरू भएको थियो कृषि सरले, त्यही भएर चाहिँ त्यहाँ चाहिँ तपाईँलाई पढाएको त्यो पोइन्टहरू लेख्नु होला, ठिक छ। ल यति कुराहरू हो। स्थानीय खोप उपचार सेवा, स्थानीय स्तरमा छाडा पशु व्यवस्थापन भनिएको छ, छाडा पशु नियन्त्रण ठिक छ। स्थानीय पशु स्वास्थ्य सेवा उपलब्ध गराउने, क्लिनिक स्थापना गर्ने, स्थानीय सरकार सञ्चालन 2074को कुरामा त्यो लेखेको छ नि, त्यो लेख्नु होला। समुदायमा सेवा भएकोले पशुपन्छी मत्स्य पालनको लागि तालिम कार्यक्रम, खोप, स्थानीय स्तरमा नस्ल सुधार। ल ठिक छ, ठिक छ, यही पोइन्टहरू हो, तपाईँले राम्रो लेख्नु भएको छ निर्मलाजी। ल यति भन्दै आजको लागि गुड नाइट र भोलिको सेसनमा बाँकी कुरा गरौँ।